अब हामीले सार्वजनिक खरिद ऐन र नियमावलीको कुराकानी अब विषयवस्तु अध्ययन गर्छौँ यहाँनिर। अघिल्लो क्लासमा हामीले यहाँसम्म सार्वजनिक खरिदको परिचय भनेको के हो, सार्वजनिक खरिद व्यवस्थापन भनेको के हो, सार्वजनिक खरिद सम्बन्धी हाम्रा व्यवस्थाहरू प्रावधानहरू के के छन्, ऐनमा के के कस्तो विषयवस्तु छ, सामान्य कुराकानी र यसका समस्या के हुन् सार्वजनिक खरिद ऐन खरिदमा देखिएका जस्ता कुराहरूको सामान्य अध्ययन गरेका थियौँ अघिल्लो क्लासमा। आजको क्लासमा हामीले यहाँनिर सार्वजनिक खरिद ऐन सम्बन्धी खरिद ऐनमा के के प्रावधान छ त भन्ने कुरालाई पढ्छौँ। सार्वजनिक खरिद ऐनमा मैले यहाँनिर तपाईँहरूलाई राखिदिएको यो नोटमा सार्वजनिक खरिद ऐनको पछिल्लो संशोधन 2083 साल असार 25मा भएको संशोधन र खरिद नियमावलीमा भएको अन्तिम अहिलेसम्मको संशोधन 15औँ संशोधन 2083 असार 30 गते भएको संशोधनमा के के व्यवस्थाहरू केही थप भएको छ, केही कुराहरू चेन्ज भएको छ, त्यो कुराहरूलाई चाहिँ म यहाँनिर डिटेलमा कम्प्लिट तपाईँहरूको कुनै पनि कुरा नछुट्ने गरी ऐनमा भएको कुरा, नियमावलीमा भएको कुरा हरेक तहको इक्जाममा कतैबाट पनि नछुट्ने गरी मैले यो नोट तयार पारिदिएको छु र यो नोट पढ्नुभयो भने तपाईँहरूले खरिद सम्बन्धी केही पनि विषयवस्तु छुट्दैन र तपाईँ जे क्वेसन सोधे पनि खरिद ऐन र नियमावलीबाट आएको क्वेसनलाई डिल गर्न सक्नुहुन्छ। र यो अघिल्लो क्लासको भिडियो चाहिँ अब यो अघिल्लो क्लास हेर्न छुटाउनु भएको साथीहरूले खरिदको पार्ट 1 क्लास मैले आफ्नो युट्युबमा पनि राखिदिएको छु, त्यहाँबाट हेरे पनि हुन्छ अथवा होइन भने एपमा हेरे पनि तपाईँले त्यहाँनिर खरिदको पुरानो खरिदको सामान्य परिचयदेखि विशेषतादेखि लिएर उद्देश्यदेखि लिएर जुन जुन मैले विषयवस्तु पढाएको थिएँ त्यो त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब क्वेसन आजको क्लासलाई अगाडि बढाउने यसरी यहाँबाट कहिलेकाहीँ तपाईँहरूलाई सार्वजनिक खरिद ऐनका उद्देश्यहरू के हुन् लेख्नुहोस् भनेर इक्जाममा सोध्न सक्छ। ऐनको उद्देश्य भन्यो भने ऐनको प्रावधानमा के के कुराहरूलाई लेखेको छ, के के विषयवस्तुलाई सम्बोधन गरेको छ, त्यो कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। सार्वजनिक खरिद ऐनको उद्देश्य चाहिँ के छ त भन्दा सार्वजनिक खरिदको कार्यविधि, प्रक्रिया, निर्णयलाई खुल्ला र पारदर्शी बनाउने एउटा उद्देश्य छ। यसको कार्यविधि कसरी खरिद गर्ने, के के प्रक्रियाबाट खरिद गर्ने, त्यसको निर्णय कसरी हुने, खरिदको कुराको निर्णय, त्यसलाई चाहिँ खुल्ला र पारदर्शी बनाउने सार्वजनिक खरिद ऐनको उद्देश्य छ। खरिदमा प्रतिस्पर्धा, स्वच्छता, इमान्दारिता र विश्वसनीयता प्रवर्धन गर्ने सार्वजनिक खरिद ऐनको अर्को उद्देश्य हो। मितव्ययी र विवेकपूर्ण ढङ्गबाट खरिद गरी सार्वजनिक खर्चको अधिकतम प्रतिफल हासिल गर्ने, मितव्ययीबाट कम लागतमा खर्च गर्ने तर बढी प्रतिफल लिने, विवेकपूर्ण ढङ्गले खर्च गर्ने, जथाभावी मनपरी खर्च होइन कि विवेकपूर्ण विवेक पुर्याएर गर्ने खर्च गर्ने चाहिँ र त्यसबाट अधिकतम प्रतिफल हासिल गर्ने यसको उद्देश्य छ। उत्पादक, विक्रेता, आपूर्तिकर्ता, निर्माण व्यवसायी वा सेवा प्रदायकलाई बिना भेदभाव खरिदमा सहभागिताको सुनिश्चितता गर्ने उद्देश्य छ। उत्पादक भनेको सार्वजनिक निकायलाई आवश्यक पर्ने वस्तु अथवा सेवा उत्पादन गर्ने, त्यसको बिक्री गर्ने सार्वजनिक निकायलाई। मैले अघिल्लो क्लासमा पनि भनेको छु, सार्वजनिक खरिदमा चारवटा कुराको खरिद हुन्छ। एउटा माल सामानको खरिद हुन्छ, एउटा निर्माण सेवाको खरिद हुन्छ, एउटा परामर्श सेवाको खरिद हुन्छ, एउटा अन्य सेवाको। ती चारैवटा सेवाहरूको चाहिँ उत्पादन गर्ने, विक्रेता, आपूर्तिकर्ता, निर्माण व्यवसाय र सेवा प्रदायकलाई बिना भेदभाव खरिदमा सहभागिता सुनिश्चितता गर्ने अर्को उद्देश्य छ। आपूर्तिकर्ता भनेको चाहिँ तपाईँहरूलाई जसले माल सामान आपूर्ति गरिदिन्छ त्यो व्यक्ति नै, त्यो पात्र नै हो। अर्को भनेको चाहिँ खरिद मार्फत सुशासन कायम गर्ने, खरिद मार्फत सुशासन कायम गर्ने पनि यो खरिद ऐनको उद्देश्य छ। र अर्को कुरा तपाईँहरूलाई कहिलेकाहीँ यहाँनिर एउटा सोध्न सक्ने क्वेसन, छोटोमा 1 मार्क्समा सोध्न सक्ने अथवा 2 मार्क्ससम्ममा सोध्न सक्ने क्वेसन चाहिँ कहिलेकाहीँ इक्जाममा सार्वजनिक खरिद ऐन 2063 अनुसार बोलपत्र भन्नाले के बुझ्नुहुन्छ अथवा बोलपत्र भनेको के हो भनेर सोध्न सक्छ, अथवा सार्वजनिक खरिद ऐन 2063मा कस्ता कस्ता प्रकृतिका खरिदहरू हुने व्यवस्था गरिएको छ भनेर सोध्न सक्छ। अब यहाँ बोलपत्र भनेको के हो भन्ने कुरामा चाहिँ हामीले यहाँनिर ऐनले दिएको परिभाषा, बोलपत्र भन्नाले सार्वजनिक निकायले खरिदका लागि प्रकाशन गरेको सूचना अनुरूप सो निकायले तोकिएको ढाँचामा बोलपत्रदाताले पेश गरेको मूल्य खुल्ने कागजात, प्रस्ताव वा दर रेटलाई सम्झाउनुपर्छ भनेको छ। भनेको कुरा के हो त यहाँनिर म बुझाइदिन्छु अलिकति। सार्वजनिक निकायले खरिदका लागि जुन सूचना प्रकाशन गर्छ, जस्तो कुनै बाटो बनाउनको लागि सूचना प्रकाशन गर्ने होला अथवा कम्प्युटर खरिदका लागि सूचना प्रकाशन गर्ने होला, त्यस्तो सूचना प्रकाशन गरे अनुरूप त्यो निकायले जुन ढाँचामा बोलपत्रदातालाई पेश गर्छ, भनेको बोलपत्र हाल्नु भनेर जुन ढाँचा तोकेको छ त्यही ढाँचामा बोलपत्रदाता भनेको चाहिँ सामान्यतया अब तपाईँले चलन चल्तीको भाषामा ठेक्कापट्टा गर्ने कुनै निर्माण व्यवसायी हुनसक्छ अथवा माल सामान आपूर्ति गर्दा कुनै कम्पनी हुनसक्छ। त्यसले पेश गरेको मूल्य खोल्ने कागजात, मैले यति मूल्यमा काम गर्छु है भनेर मूल्य खोल्ने कागजात, प्रस्ताव अथवा दर रेटलाई चाहिँ बोलपत्र भनिन्छ भनेर यो कुरा तपाईँहरूले याद गर्नु पर्यो र कपीमा नोट गर्नु पर्यो है। ल, अब खरिद ऐनको अर्को एउटा कुरा छ, ऐन र नियमावली दुवैमा भएको एउटा कुरा चाहिँ ऐनमा तपाईँको खरिद यो कहिलेकाहीँ यो इक्जाममा एकदमै सोध्ने क्वेसन, तपाईँहरूले यो क्वेसनलाई चाहिँ अत्यन्त हाइलाइट गर्नु र लगभग खरिदबाट सोध्यो भने चाहिँ 70% यो क्वेसन सोध्ने चान्स हुन्छ। सार्वजनिक खरिदका विधिहरू के के हुन् भनेर इक्जाममा पटक पटक, चाहे त्यो खरिदारमा होस्, चाहे त्यो नायब सुब्बामा होस्, चाहे त्यो अधिकृतमा होस्, यो कुरा सोध्छ है। अब तपाईँको त्यो बेलामा मार्क क्वेसनले कति मागेको छ त, 5 मार्क्समा हो भने विधि मात्रै लेख्दा हुन्छ, तर अलिकति 10 मार्क्समा कहिलेकाहीँ सोधिदिन्छ। 10 मार्क्समा नै सार्वजनिक खरिदका विधिहरू के के हुन् उल्लेख गर्नुहोस् भनेर क्वेसन सोधेको छ। त्यस्तो सिचुएसनमा चाहिँ तपाईँहरूले विधि लेखेर अलिकति विधिभित्र चाहिँ त्यस्तो कुन त्यो विधि चाहिँ कसरी खरिद हुन्छ, त्यो विधिबाट खरिद गर्दा र कति रकमसम्म त्यो विधिबाट खरिद हुन्छ भनेर लेख्नुपर्छ। दुईटा कुरा छ यहाँनिर। एउटा माल सामान निर्माण कार्य र अन्य सेवाको लागि 11वटा विधि छ, पहिला 10वटा थियो, अहिले एउटा विधि थप गरेको छ नयाँ संशोधनले र 11वटा विधि गराएको छ। परामर्श सेवाको लागि फेरि मैले अस्तिको क्लासमा पनि भनेको छु यहाँहरूलाई, परामर्श सेवा भनेको चाहिँ जस्तो कुनै वस्तु के अरे कुनै सेवा गर्नको लागि सार्वजनिक निकायले आफै कुनै कार्य गर्न सक्दैन भने कुनै विषयको ड्रइङ बनाउनु पर्यो, कुनै डिजाइन बनाउनु पर्यो, प्रोजेक्ट रिपोर्ट तयार पार्नु पर्यो भने त्यो बेला लिने सेवा त्यो परामर्श सेवाको लागि चाहिँ यहाँ तपाईँहरूले बुझ्नुहुन्न, अघिल्लो क्लास एकचोटि गएर हेर्नुहोला। त्यो परामर्श सेवाबाट चाहिँ दुईवटा तरिकाले खरिद हुन्छ परामर्श सेवाको खरिद चाहिँ। अब यहाँनिर कुन कुन विधि छ त भन्दाखेरिमा माल सामान निर्माण कार्य अन्य सेवाको खरिद गर्नुपर्दा देखाएका विधि छन् भन्नु पर्यो। अन्तर्राष्ट्रिय स्तरको खुल्ला बोलपत्र आह्वान गरेर हुन्छ एउटा खरिद। यो चाहिँ के हो त भन्दाखेरिमा यस्तो खरिदमा कम्तीमा 30 दिनको अवधि राखेर अन्तर्राष्ट्रिय स्तरको सञ्चार माध्यममा समेत सूचना प्रकाशन गर्नुपर्छ भनेको छ ऐनले चाहिँ। अब यो भनेको कुरा के हो त भन्दाखेरिमा अन्तर्राष्ट्रिय स्तरको बोलपत्र, अन्तर्राष्ट्रिय स्तरका निर्माण व्यवसायी जस्तो नेपालको कुनै ठुलो हाइवे बनाउनलाई जापानको कुनै कम्पनीले आएर यहाँ ठेक्का हालेर काम गर्न सक्छ, अथवा चाइनाको कुनै कम्पनीले गर्न सक्छ, अथवा कुनै जटिल खालको कुनै इक्विपमेन्ट हो भने विदेशी कम्पनीले उपलब्ध गराउन सक्छ। त्यस्तो बेलामा चाहिँ के भन्नु पर्यो त भन्दा अन्तर्राष्ट्रिय स्तरको बोलपत्रबाट खरिद हुन्छ र यो चाहिँ कम्तीमा 30 दिन अवधिको सूचना, पहिला 45 दिन थियो, नयाँ संशोधन गरेर 30 दिन बनाएको छ। कतिसम्मको खरिद हुन्छ त यो अन्तर्राष्ट्रिय स्तरको खुल्ला बोलपत्र आह्वान गरेर हुने खरिद चाहिँ 5 अर्ब रुपैयाँभन्दा माथिको खरिद हुन्छ र ऐनले चाहिँ विशेष प्रकृतिका एकभन्दा बढी उपलब्ध के अरे तपाईँको यो सेवा प्रदान गर्ने अथवा माल सामान परामर्श के अरे प्रदान गर्ने कुनै कम्पनी अथवा कुनै बोलपत्रदाता छैन भने नेपालमा त्यस्तो बेला पनि छ र विभिन्न अन्य प्रावधान पनि छन्। 5 अर्ब रुपियाँभन्दा माथिको खरिद चाहिँ अन्तर्राष्ट्रिय स्तरको खुल्ला बोलपत्र आह्वान गरेर हुन्छ सामान्यतया। अर्को कुरा चाहिँ हाम्रो राष्ट्रिय स्तरको खुल्ला बोलपत्र आह्वान गरेर मैले तपाईँलाई के भन्दैछु भन्ने कुरा यहाँनिर नोटिस गर्नुहोला। माल सामान निर्माण कार्य र अन्य सेवा खरिद गर्दा अपनाउनु पर्ने विधिहरू हुन् यिनीहरू चाहिँ। फेरि खरिद विधि अन्तर्गत पनि क भन्ने माल सामान निर्माण कार्य वा अन्य सेवा खरिद गर्ने विधिहरू भन्ने एउटा अन्तर्राष्ट्रिय स्तरको बोलपत्र, अर्को राष्ट्रिय स्तरको खुल्ला बोलपत्र आह्वान गरी। अब राष्ट्रिय स्तरको खुल्ला बोलपत्र भनेको चाहिँ अब तपाईँको कम्तीमा 21 दिनको अवधि राखेर, अब पहिला चाहिँ यो अलि बढी के अरे बढी नै थियो, अब अहिले संशोधन गरेर कम्तीमा 21 दिनको अवधि राखेर राष्ट्रिय स्तरको दैनिक समाचार पत्रमा सूचना प्रकाशन गर्नुपर्छ राष्ट्रिय स्तरको टेन्डर लगाउँदाखेरि अथवा ठेक्का लगाउँदाखेरि अथवा बोलपत्र लगाउँदाखेरि। अब यो 5 अर्ब रुपियाँसम्मको खरिद चाहिँ हाम्रो राष्ट्रिय स्तरको बोलपत्रबाट हुन्छ। दुईटा विधि हामीले पढ्यौँ। अर्को एउटा विधि छ हाम्रो सिलबन्दी दरबाव पत्र भन्छ। जस्तो माल सामान निर्माण सेवा र अन्य सेवाको हकमा 20 लाखसम्मको कार्य चाहिँ हामीले सिलबन्दी दरबाव पत्रबाट गर्न सक्छौँ। तर एक्सरे, इसिजी, औषधि जस्ता सामानको खरिदमा चाहिँ फेरि 50 लाखसम्मको खरिदमा हामीले यो के अरे सिलबन्दी दरबाव पत्र गर्न सक्छौँ। सिलबन्दी दरबाव पत्र भनेको चाहिँ के हो भन्दाखेरि खाममा सिलबन्दी गरेर अथवा खामबन्दी गरेर सिल लगाएर त्यसलाई आफ्नो दर पेस गर्ने हो। त्यसमा त्यो प्रस्तावदाताले अथवा बोलपत्रदाता भनौँ न सामान्य अर्थमा प्रस्तावदाताले चाहिँ आफ्नो रेट प्रस्तुत गर्ने, मैले तिम्रो यो काम यतिमा गर्न सक्छु भनेर 20 लाखसम्मको कुनै ठेक्का छ भने त्यसमा हाल्ने कुरा हो यो। अर्को विधि छ सोझै खरिद गरेर, जस्तो 10 लाखसम्मको निर्माण सेवा हो भने र माल सामान तथा अन्य निर्माण सेवाको हकमा चाहिँ 10 लाखसम्म यो सोझै खरिद गर्न सकिन्छ भनेको ठेक्का लगाउनु परेन, टेन्डर आह्वान गर्नु परेन, कुनै आपूर्तिकर्ता अथवा निर्माण व्यवसायबाट सोझै 10 लाख रुपियाँ हामीले कन्ट्र्याक्ट गरेर गर्न सक्यौँ। तर फेरि माल सामानको हकमा चाहिँ 5 लाखसम्म र परामर्श सेवा, माल सामान परामर्श सेवामा चाहिँ फेरि तपाईँको 5 लाखसम्म, सरी, यहाँनिर निर्माणको हकमा चाहिँ यो 10 लाख र निर्माण र माल सामानको हकमा 10 लाखसम्म हुन्छ र 5 लाख भनेको चाहिँ तपाईँको परामर्श सेवाको खरिद हो भने चाहिँ 5 लाख रुपैयाँसम्म हामीले परामर्श सेवा, औषधिजन्य माल सामान खरिद गर्दा चाहिँ फेरि हाम्रो 25 लाख रुपैयाँसम्म चाहिँ सोधै खरिद गर्न सकिन्छ। अर्को विधि भनेको हाम्रो उपभोक्ता समिति वा लाभग्राही समुदायलाई सहभागी गराई गरिने खरिद हो। यो तपाईँको सर्वप्रचलित विधि हो। सरकारी निकायहरूले अधिकतम मात्रामा यो विधिको नै अवलम्बन गर्छन्। भनेको यो उपभोक्ता समितिबाटै सानो सानो खालको ठेक्काहरू भनौँ न, ठेक्का होइन कि उपभोक्ता समितिबाट सानो सानो खालको कामहरू 1 करोड रुपियाँसम्मको निर्माण कार्य चाहिँ फेरि हाम्रो यो उपभोक्ता समितिलाई सहभागी गराएर गरिन्छ। जस्तो तपाईँले देख्नु भएको छ होला नि, कुनै खानेपानी उपभोक्ता समितिले नै काम सञ्चालन गरेर राखेको हुन्छ नि सरकारी बजेटमा, अथवा कुनै सडकको भनौँ, कृषि सडकहरूको, त्यो चाहिँ 1 करोड रुपियाँसम्म चाहिँ तपाईँको उपभोक्ता समितिबाट हुन्छ। अर्को खरिद विधि छ अमानतबाट भन्ने विधि छ। अमानत भनेको चाहिँ जस्तो अब सामान्य कुनै तपाईँको भवनको टुटफुट भएको छ अथवा सडकपट्टि कतै अलिकति इट्टा खस्केको छ अथवा केही भएको छ, त्यो बेला ठेक्का लाउन सम्भव छैन, सामान्य मर्मत गर्नुपर्छ, 8-10 हजारले काम हुन्छ, ठेक्कामा गऱ्यो भने झन्झटिलो हुन्छ, सिधै खरिद गर्ने नै हो। यो भने ज्यालामा काम गराउने कि तपाईँले सामान सरकारी निकायले सामान किनेर ल्याइदिने प्रचलित दर रेट अनुसार, र त्यसमा चाहिँ अब त्यो ज्यालाबाट काम गरिदिन्छ, त्यो मान्छेले भवन कुनै टालिदिन्छ टुटेको ठाउँको भनौँ न, 1 लाख रुपियाँसम्म चाहिँ यस्तो कार्य अमानतबाट खरिद हुन्छ। अर्को विधि भनेको एकमुष्ट दर विधिबाट छ। जस्तो पूर्व योग्यता आवश्यक पर्दैन, कुनै ठेक्कापट्टा लगाउँदाखेरि पूर्व योग्यता तोकिराख्नु पर्दैन भने त्यस्तो हकमा चाहिँ 2 करोडसम्मको निर्माण कार्य गर्दाखेरि एकमुष्ट दर विधिबाट गर्न सकिन्छ। भनेको जस्तो विभिन्न कार्यहरू गर्नुपर्नेछ, एउटै खालको कार्य होइन कि जस्तो विभिन्न खालको कार्य भनौँ न, भवन पनि बनाउनु पर्नेछ, बगैँचा पनि बनाउनु पर्नेछ, अथवा त्यस्तो केही छ 2-3 वटा कार्यहरू भने एकमुष्ट दर लिने, यो सबै काम प्याकेजमा तिमीले गर्छौ कतिमा गर्छौ भन्ने, त्यस्तो बेला चाहिँ हामीले 2 करोडसम्मको कार्य चाहिँ यो विधिबाट गर्न सक्छौँ। अर्को तपाईँहरूले सुनिराख्नु भएको एउटा प्रचलित विधि भनेको चाहिँ क्याटलग सपिङ भन्छ। क्याटलग सपिङ भनेको चाहिँ जस्तो एउटा रेट हुन्छ, तपाईँले दराजमा गएर, के अरे दराजमा भन्दा पनि अझ भनौँ न, कुनै निकायको गाडी अथवा बाइक किन्दाखेरि त्यसको रेट तपाईँले सोध्नुहुन्छ, रेट पत्ता लगाउनुहुन्छ, रेट पत्ता लगाएर चाहिँ त्यो रेटको आधारमा तपाईँले खरिद गर्नुहुन्छ नि, मिनिमम रेट भएको चिज, त्यही हो क्याटलग सपिङ भनेको। सवारी साधन, स्वास्थ्य उपकरण लगायतका कुराहरू चाहिँ यो क्याटलग सपिङबाट खरिद गरिन्छ। सीमित बोलपत्रदाताले भाग लिने लिमिटिङ टेन्डरिङबाट अर्को खरिद हुन्छ। यो भनेको चाहिँ जस्तो सीमित आपूर्तिकर्ता छन्, धेरै आपूर्तिकर्ता छैनन्, जस्तो कुनै जटिल प्रकृतिको रसायन अथवा कुनै केमिकलको सप्लाई गर्ने चाहिँ नेपालमा 2-3 वटा मात्रै छन् भने अनि निर्माण व्यवसाय वा सेवा प्रदायकबाट मात्र हुने, के अरे सीमित आपूर्तिकर्ता, निर्माण व्यवसाय वा सेवा प्रदायकले मात्रै त्यस्तो सेवा दिन सक्छन् भन्ने यकिन भयो भने त्यस्ता तीनवटा बीच प्रतिस्पर्धा गराएर यस्तो सीमित बोलपत्रदाताले भाग लिने खरिद गर्न सकिन्छ। अर्को भनेको चाहिँ तपाईँ हाम्रो बाइब्याक मेथड पनि भन्छ, नयाँ लिने र पुरानो दिने। जस्तो तपाईँको कुनै एउटा इक्विपमेन्ट, डोजर अथवा कुनै जटिल खालको सामान एउटा बिग्रियो, अब तपाईँले त्यो कम्पनीलाई यसको तपाईँ कति पर्छ यो हामीलाई पैसा कटाउनुहोस् र हामीलाई नयाँ डोजर दिनुहोस् भनेको बाइब्याक। अथवा कुनै जटिल प्रकृतिको रासायनिक, अब यो लिलाम गर्दाखेरिमा यसले स्वास्थ्यमा असर पार्छ अथवा वातावरणमा हानि गर्छ भन्ने सिचुएसनमा कुनै रासायनिक खालको कुनै इक्विपमेन्ट होला अथवा कुनै त्यस्तो सामान छ भने त्यो पनि यो बाइब्याक मेथडबाट खरिद हुन्छ। अर्को भनेको चाहिँ कबुल अङ्क घटाघट गर्ने विधि, रिभर्स अक्सन भन्छ। सबभन्दा यो खरिद ऐनमा आएको पछिल्लो संशोधनले गरेको नयाँ व्यवस्था हो यो। अहिलेसम्म यो विधिबाट नेपालमा खरिद हुन्थेन। यो भनेको चाहिँ जस्तो तपाईँ हाम्रो एउटा सीमित लागत अनुमान तयार हुन्छ कुनै पनि ठेक्काको लागि। जस्तो कुनै हाइवे 5 करोडमा बन्दैछ मानौँ, अब एउटा सीमित अवधि दिने, अब त्यो हाइवेको केसमा अथवा माल सामान खरिदको केसमा भनौँ अझ सीमित अवधि दिने र त्यो अवधिभित्र चाहिँ उनीहरू रिभर्स अक्सनमा जान्छन्, घटाघट गर्छन्, बढाबढ माथितिर जाने होइन कि रिभर्स अक्सन तलतिर आएर घटाघट हुन्छ। मैले 5 करोडको कामलाई 4 करोडमा गर्छु, अर्कोले भन्छ 3 करोडमा गर्छु, अर्कोले भन्छ 2.5 करोडमा गर्छु, सर्टेन टाइमको लागि। यो चाहिँ तपाईँको बोली लगा जस्तो घटाघट गरेर गर्ने चाहिँ यो अर्को रिभर्स अक्सन भनेर एउटा तपाईँहरूले यति कुरा थाहा पाउनु पऱ्यो। 11वटा खरिद विधि है, यो नोट गर्नु भएको छ होला तपाईँहरूले। मैले अघि पनि भने दुईवटा हुन्छ, एउटा निर्माण सेवा, माल सामान र अन्य सेवाको खरिद चाहिँ यी माथि भनेका 11वटा विधि हुन्छन्। परामर्श सेवाको खरिद विधि चाहिँ यी तलका दुईवटा हुन्छन्। अब म भन्दैछु तपाईँहरूलाई, एउटा प्रतिस्पर्धात्मक प्रस्ताव माग गरी खरिद हुन्छ। कस्तो सिचुएसनमा भन्दाखेरि त तपाईँको 20 लाख भन्दा माथि 15 करोडसम्मको प्रस्ताव के अरे यो परामर्श सेवा किन्नुपर्ने हो भने चाहिँ राष्ट्रिय स्तरको बोलपत्र अथवा आशय पत्रबाट हुन्छ। र 15 करोडभन्दा माथिको कुनै परामर्श लिनुपर्ने हो भने चाहिँ फेरि अन्तर्राष्ट्रिय स्तरको आशय पत्र माग गरेर हामीले यो परामर्श सेवा लिन्छौँ। अर्को भनेको चाहिँ सोझै खरिद, सोझै वार्ताबाट हुन्छ। मैले माथि अघि त्यो तपाईँले 5 लाखसम्मको पनि देख्नु भएको थियो होला, त्यो खरिद सोझै खरिद गर्न सकिन्छ भन्ने कुरामा परामर्श सेवाको हकमा। यो सोझै वार्ताबाट भनेको चाहिँ अब 20 लाखभन्दा मुनिको परामर्श सेवा पनि वार्ता गर्ने, त्यो कुनै डिपिआर तयार गर्ने निकायबिच अथवा कुनै एउटा भनौँ न कुनै केही विषयको रिपोर्ट बनाइदिने निकायबिच र सरकारी निकायबिच वार्ता गर्ने र त्यसरी खरिद हुन्छ। यी थिए हाम्रा खरिद विधिहरू र यो कुरा नोट गर्नु होला, एकदमै सम्भाव्य क्वेसन छ इक्जाममा, पटक पटक सोधिआएको छ है। यो कुरा चाहिँ लगभग सोध्ने कुरा हो माथि खरिदका विधिहरू। कहिलेकाहीँ हामीलाई क्वेसन इक्जाममा के सोध्छ त भन्दा सार्वजनिक खरिद कार्यमा संलग्न पदाधिकारीका आचरणहरू भनेर इक्जाममा क्वेसन सोधिदिन्छ। यो पनि एउटा एकदम सम्भाव्य प्रश्न हो, पटक पटक सोध्दै आएको प्रश्न हो। तपाईँले यो कुरालाई पनि एकदमै हाइलाइट गरेर पढ्नुपर्छ इक्जामको लागि। अब जस्तो सार्वजनिक खरिदमा संलग्न पदाधिकारीहरू भनेको त कर्मचारी नै हुन्, जसले त्यो तपाईँको लागत अनुमान बनाउँछन्, जसले त्यो ठेक्कामा त्यो ठेक्काका बोलपत्र के भन्छ तपाईँको त्यो निष्कासन गर्छन् बोलपत्र अथवा भनेको ठेक्का निष्कासन गर्छन्, त्यस पछाडि बोलपत्र प्राप्त गर्छन्, त्यसलाई मूल्याङ्कन गर्छन्। ती सबै कर्मचारीहरूको आचरण के हुन्छ त भन्ने कुरा हो। त्यो आचरण भनेको चाहिँ यहाँ म ऐनमै भएको कुराहरू हो, तपाईँले यो हाइलाइट गरेर पढ्नु होला। ऐन नियमावली दुइटै कुरा यहाँ मैले मिक्स गरेर लेखिदिएको छु। खरिद कारबाहीमा बोलपत्रदाताको स्वच्छ प्रतिस्पर्धा हुने गरी आफ्नो कर्तव्य निष्पक्ष ढङ्गले पालना गर्ने। एउटा आचरण के हुनु पर्यो त भन्दाखेरिमा बोलपत्रदाताको स्वच्छ प्रतिस्पर्धा हुने गरी, जसले ठेक्का हाल्ने हुन्, जसले टेन्डर हाल्ने हुन्, उनीहरूबिच स्वच्छ प्रतिस्पर्धा हुने गरी त्यो सार्वजनिक पदाधिकारीले आफ्नो कर्तव्यको पालना गर्नु पर्यो। खरिद कारबाहीको सञ्चालन सार्वजनिक हित हुने गरी गर्नु पर्यो। सार्वजनिक सरकारको हित, राज्यको हित हुने गरी चाहिँ खरिद कारबाहीका खरिदका कार्यहरू गर्नु पर्यो भन्ने नै हो। अर्को आचरण भनेको चाहिँ खरिद सम्बन्धमा आफ्नो काम वा आचरण वा व्यवहारबाट स्वार्थ बाझिने कार्य गर्नु भएन। स्वार्थ बाझिने कार्य भनेको चाहिँ तपाईँ खरिदमा सहभागी हुनुहुन्छ अथवा कुनै कर्मचारी खरिदमा सहभागी छ, खरिद एकाइमा छ अथवा खरिदको मूल्याङ्कनमा बसेको छ र त्यसको साथी कुनै एउटा एबिसी कुनै साथीले चाहिँ त्यही उसले खरिद गरिरहेको कुनै एउटा प्रोजेक्टमा अथवा कुनै एउटा खरिदमा नै उसले यदि त्यो टेन्डर हाल्छ भने त्यहाँनिर स्वार्थ बाझिन सक्छ। उसले आफ्नो साथीलाई ठेक्का पार्नलाई विभिन्न जालसाजीहरू गर्न सक्छ। त्यस्तो सिचुएसनमा स्वार्थ बाझिने कार्य गर्न भएन। खरिद कारबाहीको सिलसिलामा आफूले थाहा पाएको बोलपत्रदाताको सम्पत्ति सम्बन्धी जानकारी लगायतका कुराहरू चाहिँ गोप्य राखिदिनु पर्यो। जस्तो बोलपत्रदाता भनेको यो ठेकदारहरू भनेर सम्झ्यो है, तपाईँले चलन चल्तीको भाषामा भन्दाखेरि चाहिँ त्यसरी भन्नु हुँदैन। तर जसले बोलपत्र हाल्ने हुन् अथवा टेन्डरमा सहभागी हुने हुन् अथवा प्रस्ताव हाल्ने हुन् भनौँ न परामर्शदाताको केसमा, अथवा कुनै सेवा दिने हुन्, तिनीहरूको चाहिँ कुनै हामीलाई सम्पत्ति थाहा हुन्छ भने यसले यतिवटा काम गरिरहेको छ, यसको कम्पनीको भ्यालु यो छ भन्ने जस्ता कुराहरू थाहा छ भने त्यसलाई गोप्य राख्नु पर्यो। आफू पदमा बहाल रहँदा खरिद कारोबार गरेको व्यक्ति वा कम्पनीमा आफू पदबाट अवकाश भएको 2 वर्षसम्म काम गर्न भएन। जस्तो मैले अघि पनि भने, आफू पदमा रहँदाखेरि त्यो खरिद इकाइमा बसेर अथवा खरिदको मूल्याङ्कन गर्ने ठाउँमा बसेर काम गर्दाखेरि कुनै कम्पनीलाई ठेक्का पारिएको थियो, त्यो कम्पनीले ठेक्का पाएको थियो भने गएर त्यसैमा त्यही कम्पनीमा 2 वर्षसम्म चाहिँ जोइन गरेर भएन, त्यस पछाडि गर्न मिल्यो। खरिद सम्बन्धी काम कारवाही गर्दा प्रचलित कानुन विपरीत हुने काम गर्न भएन। यो त भइ नै हाल्छ, सामान्य कुरा हो। भ्रष्टाचार जन्य वा जालसाजीपूर्ण कार्य गर्न वा त्यस्तो कार्यमा संलग्न हुनु भएन भनेको चाहिँ जस्तो भ्रष्टाचार गर्न भएन, जालसाजी भनेको चाहिँ जस्तो जालजेल गर्ने, कसैलाई ठेक्का पार्न खोज्ने अथवा कसैलाई नपार्दैन खोज्ने जस्ता कार्यहरू गर्नु भएन। प्रतिस्पर्धाको लाभबाट वञ्चित गर्ने गराउने उद्देश्यले बोलपत्र वा प्रस्ताव पेश गर्नुभन्दा अघि वा पछि मिलेमतो गर्न वा गुटबन्दीमा संलग्न हुन भएन। प्रतिस्पर्धाबाट वञ्चित गर्ने उद्देश्यले कसैलाई अथवा लाभबाट वञ्चित गर्ने उद्देश्यले बोलपत्र वा प्रस्ताव पेश गर्नुभन्दा अगाडि नै त्यो कुनै बोलपत्रदाताले बोलपत्र पेश गर्नुभन्दा अगाडि वा बोलपत्र पेश गरिसके पछाडि गुटबन्दी गर्ने, त्योसँग गएर मिल्ने जस्ता कार्यहरू चाहिँ गर्नु भएन। यी कुराहरू चाहिँ तपाईँको आचरणका कुराहरू, यो एकदमै सम्भाव्य क्वेसन एउटा यो पनि हो। हाइलाइट गरेर नोट गरेर मजाले पढ्नु होला, एकदमै सम्भाव्य है, मैले पटक पटक भनेको छु, सोधिराखेको छ। यो चाहिँ अलिक कम सम्भाव्य, तर थाहा पाइराख्नु होला, पढ्नु होला। बोलपत्रदाता वा प्रस्तावदाताले पालना गर्नुपर्ने आचरणहरू।
ऐनले कसरी भनेको छ त त्यहाँनिर भन्दाखेरि बोलपत्रदाताले देहायका कार्य नगर्ने गरी आचरणको पालना गर्नुपर्छ भने तलको कार्य चाहिँ गर्नु हुँदैन भने है। फेरि तलको यो गर्न यस्तो बनाउन भनेको छ, फेरि तपाईँहरूले पोजिटिभ वेमा लिनु होला, यस्तो गर्न मिल्ने रहेछ भन्ने सोच्नु होला। के ख्याल गर्नु पर्यो भन्दाखेरि माथि लेख्दाखेरि नै अलिकति त्यो हामीले भूमिका जस्तो बाँध्छौँ नि अथवा माथिपट्टि ओपनिङ जस्तो लेख्छौँ नि तलपट्टि बुँदा सुरु गर्नुभन्दा अगाडि, त्यहाँनिर बोलपत्रदाता वा प्रस्तावदाताले देहायका कार्य गर्न नहुने भन्ने पनि हुन्छ अथवा देहायका कार्य नगर्ने गरी आचरणको पालना गर्नुपर्ने भन्ने। अब त्यो बोलपत्रदाता अथवा प्रस्तावदाता अथवा ठेक्कामा भाग लिने कुनै कम्पनी भनौँ न अथवा ठेक्काको काम गर्ने कुनै कम्पनी अथवा ठेकदारै भनौँ, सामान्य अब अहिले भाषा त राम्रो होइन यो त्यसरी भन्नु, तर ठेकेदार भनौँ न। अब उसले चाहिँ के के आचरण पालना गर्नुपर्छ त भन्दा एउटा कुरा त प्रत्यक्ष अप्रत्यक्ष रूपमा अनुचित प्रलोभन दिन वा सोको प्रस्ताव गर्न भएन। कर्मचारीलाई तँलाई म यति पैसा दिन्छु र तैँले मेरो यो काम गरिदे भन्न भएन। तथ्य बङ्ग्याई वा झुक्क्याई पेस गर्न भएन। अब मानौँ त्यसको कम्पनी एउटा वर्गमा पर्थ्यो, त्यसले नपाउने क्याटेगोरीमा पनि हामी यो वर्गको कम्पनी हो भनेर विवरण हाले, अथवा त्यसले विगतमा अनुभव झुट्टा अनुभव पेस गर्यो भनौँ न, अनुभव यतिवटामा काम गरेको छु भन्यो। भ्रष्टाचार वा जालसाजीपूर्ण कार्य गर्न वा त्यस्तो कार्यमा संलग्न हुन भएन भनेको चाहिँ भ्रष्टाचार यो त सामान्य कुरा भयो, यो त कर्मचारीले अथवा संलग्न हुने पदाधिकारीले पालना गर्न पर्ने आचरण पनि यही हो। बोलपत्र वा प्रस्ताव सम्बन्धी काम कारवाहीमा कुनै किसिमको संलग्न हुने अन्य प्रतिस्पर्धी बोलपत्रदाता वा प्रस्तावदाताको सहभागितामा हस्तक्षेप गर्न भएन भनेको कुरा आफू बोलपत्रमा सहभागिता हुँदाखेरि अथवा आफूले बोलपत्रको प्रस्ताव हाल्दाखेरि अथवा बोलपत्र पेश गर्दाखेरि अर्को बोलपत्र पेश गर्नेलाई अब हस्तक्षेप गर्न भएन भने जस्तो विगतका दिनमा अहिले त अनलाइनबाटै हुन्छ यो बोलपत्र पेश गर्ने काम। पहिला जब भौतिक रूपमै गएर बोलपत्र पेश हुन्थ्यो त्यो बेला त्यो ठेक्कामा गुन्डाहरूको हस्तक्षेप हुन्थ्यो नि, जस्तो अर्को कसैले यो बोलपत्र हाल्दैछ भन्ने उसलाई लाग्यो भने गएर रोक्ने, बाटो रोक्ने, बोलपत्र राख्न नदिने हुन्थ्यो, त्यस्तो गर्न भएन। खरिद कारवाहीमा संलग्न हुने कुनै व्यक्तिको जीव ज्यान वा सम्पत्ति नोक्सान गर्ने, प्रत्यक्ष अप्रत्यक्ष धम्की दिने कार्य र करकापजन्य कार्य गर्न भएन। तिम्रो अब जीव ज्यानको धम्की दिने के अरे जीव ज्यान र सम्पत्ति सम्बन्धी धम्की दिने भनेको त बुझ्नुहुन्छ तपाईँहरूले, यो मलाई ठेक्का पारिदिनुहोस् भने तँलाई ठिक हुँदैन अथवा तेरो ज्यानलाई ठिक हुँदैन भन्ने खालको धम्की दिन भएन भने। अब मिलेमतो गर्न वा गुटबन्दीमा संलग्न हुन भएन, यो त तपाईँको कर्मचारीले पनि पालना गर्नुपर्ने आचरण हो। बोलपत्र वा प्रस्तावका सम्बन्धमा प्रभाव पार्ने उद्देश्यले सार्वजनिक निकायसँग सम्पर्क गर्ने वा बोलपत्रको परीक्षण वा मूल्याङ्कनमा वा प्रस्तावको मूल्याङ्कनमा कुनै किसिमको प्रभाव पार्ने कार्य गर्न भएन भनेको कुरा चाहिँ जस्तो अब आफूले बोलपत्र पेश गरेको छु भने सरकारी निकाय कर्मचारीलाई फोन गर्ने, त्यो मेरो पर्ला त हजुर ठेक्का भनेर सोध्ने अथवा बोलपत्रको परीक्षण मूल्याङ्कन गर्ने। जस्तो एउटा त खरिद इकाइले बोलपत्रको सङ्कलन गर्ने काम गर्छ कर्मचारीले, अर्को चाहिँ त्यो खरिद ठेक्का प्रस्ताव हालेका व्यक्तिहरूमध्ये कुन चाहिँ उपयुक्त हो र कसलाई चाहिँ ठेक्का दिनुपर्ने हो भनेर मूल्याङ्कन गर्ने मूल्याङ्कनकर्ताहरू हुन्छन्, मूल्याङ्कन समिति हुन्छ। त्यो मूल्याङ्कनमा चाहिँ फेरि कुनै पनि किसिमको प्रभाव पार्न भएन, त्यो कुरा ख्याल गर्नु पर्यो। यो चाहिँ थियो तपाईँको बोलपत्र दाताको आचरण अथवा परामर्शदाताको आचरण अथवा प्रस्ताव दाताको आचरण भनौँ न। यी कुराहरू चाहिँ हाइलाइट गरेर पढ्नु पर्यो। र अर्को एउटा अत्यन्तै सम्भावित क्वेसन, इक्जामको पोइन्टबाट एकदमै सम्भाव्य क्वेसन यो सोध्न सक्छ, सार्वजनिक खरिद अनुगमन कार्यालयको काम कर्तव्य र अधिकार। यो सार्वजनिक खरिद अनुगमन कार्यालय भनेको चाहिँ प्रत्येक विभागमा हुने कार्यालय होइन कि नेपालभरिको खरिदको अनुगमन गर्नको लागि, नेपालभरिको खरिदलाई सहजीकरण गर्नको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मातहतमा एउटा कार्यालय छ, जसको प्रमुख चाहिँ नेपाल सरकारको सचिव सरहको कर्मचारी हुन्छन्। त्यही सार्वजनिक खरिद अनुगमन कार्यालयको काम कर्तव्य र अधिकार के छ त भनेर ऐन र नियमावलीमा भएको व्यवस्था अनुसार हामीलाई कहिलेकाहीँ तपाईँको इक्जाममा क्वेसन सोध्छ, पटक पटक सोधेको छ, त्यसको काम कर्तव्य र अधिकार बुझ्नु पर्यो है। अब यहाँ तपाईँले बुझ्दै पनि जानुहुन्छ के रहेछ त्यो निकाय भनेर। खरिद सम्बन्धी नीति वा प्रचलित कानुनमा सुधार गर्न नेपाल सरकारलाई सिफारिस गर्ने। जस्तो खरिद सम्बन्धी कुनै कानुनमा सुधार गर्नुपर्ने छ, कुनै कानुनमा संशोधन गर्नुपर्ने छ भने सरकारलाई सिफारिस गर्ने। सम्झौताका लागि आवश्यक पर्ने प्राविधिक मार्गदर्शन जारी गर्ने। जस्तो खरिद सम्झौताका लागि अब प्राविधिक टेक्निकल कुनै एउटा गाइडलाइन बनाउनु पर्नेछ अथवा टेक्निकल के के आधारमा चाहिँ खरिद सम्झौता गर्ने भन्ने कुरा चाहिँ मार्गदर्शन जारी गर्नु पर्यो, त्यसको काम। बोलपत्र सम्बन्धी कागजात, स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट भन्छ यसलाई, भनेको जस्तो बोलपत्र सार्वजनिक निकायले बोलपत्र आह्वान गर्ने बेलामा जुन जुन कागजातहरू दिन्छन् नि, यो ढाँचामा बोलपत्र हाल्नु भनेर कागजात दिन्छन्, त्यो सम्बन्धी कागजात चाहिँ उसले स्ट्यान्डर्ड बनाउँछ, नमुना कागजात बनाउँछ, ताकि त्यसका आधारमा अरू सरकारी कार्यालयहरूले काम गर्न सकुन्। पूर्व योग्यता सम्बन्धी कागजात बनाउँछ, जस्तो खरिदमा सहभागी हुने ठेकदारको अथवा निर्माण व्यवसायको अथवा भनौँ तपाईँको परामर्शदाताको चाहिँ योग्यता के हो भने त यतिवटामा काम गरेको हुनुपर्ने, यति रकमसम्मको कम्पनी हुनुपर्ने जस्ता कुराहरूको सम्बन्धी स्ट्यान्डर्ड प्री क्वालिफिकेसन डकुमेन्ट बनाउँछ। तिमी यो क्वालिफिकेसनको चाहिँ कम्तीमा यो स्ट्यान्डर्ड मेन्टेन गर भनेर सरकारी निकायहरूलाई मार्गदर्शन गर्नको लागि त्यो बनाउँछ। खरिद सम्झौता सम्बन्धी कागजात बनाउँछ, जस्तो खरिद त कुनैले निर्माण व्यवसायले ठेक्का प्राप्त गर्यो र अब खरिद सम्झौता गर्नुभयो सरकारी निकाय र त्यो निर्माण व्यवसायले खरिद सम्झौता गरेर काम सुरु गर्ने बेलामा त्यो सम्बन्धी स्ट्यान्डर्ड डकुमेन्ट पनि यसले स्ट्यान्डर्ड कन्ट्र्याक्ट डकुमेन्टहरू बनाइदिन्छ। अनि अर्को कुरा चाहिँ प्रस्ताव माग गर्ने सम्बन्धी कागजातहरू रिक्वेस्ट फर प्रपोजलको स्ट्यान्डर्ड नमुना जारी गर्छ। जस्तो कुनै प्रस्ताव माग गर्नु छ भने सरकारी निकायले त्यसको लागि चाहिँ फेरि डकुमेन्ट रिक्वेस्ट फर प्रपोजल, यो तपाईँहरूले इङ्ग्लिस नेपाली दुइटैमा लेख्नु पर्दैन। Standard bidding document, standard pre qualification document, standard contract document, request for proposal बनाएर जारी गर्ने भनेर लेख्दा हुन्छ है। त्यो नेपालीमा लेख्ने नेपाली मात्रै, इङ्ग्लिसमा लेख्ने इङ्ग्लिस मात्रै लेख्दा हुन्छ, ब्राकेटमा त्यो तपाईँले बुझ्नको लागि दिएको। अर्को कुरा भनेको खरिद कारबाहीको तथ्याङ्क सङ्कलन गरी त्यस्तो कारबाहीमा यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियम निर्देशिका अनुरूप भयो कि भएन भनेर अनुगमन र परीक्षण गर्ने। सार्वजनिक निकायहरूले कति रकमको खरिद गरे यसपालि र ती खरिदहरू चाहिँ अहिले हाम्रा प्रचलित कानुन नियम अनुसार भयो कि भएनन् भनेर अनुगमन र परीक्षण गर्ने गराउने काम पनि खरिद अनुगमन कार्यालयले गर्छ। अब बाँकी कुराहरू त जस्तो निर्माण व्यवसाय आपूर्तिकर्ता परामर्शदाता तथा सेवा प्रदायकको खरिद सम्बन्धी योग्यता र अनुभवको अभिलेख तयार गर्छ। विद्युतीय खरिद निर्देशिका जारी गर्छ, विद्युतीय खरिद विद्युतीय माध्यमबाट हुने खरिदको लागि सरकारी ई मार्केट प्लेस लगायतका प्रणालीको विकास तथा सञ्चालन गर्छ। यो सरकारी ई मार्केट प्लेस भनेको पनि तपाईँको पछिल्लो टाइम आएको कन्सेप्ट हो, पहिला यस्तो कुरा थिएन। यो भनेको चाहिँ जस्तो तपाईँले दराजबाट कुनै सामान किन्नुहुन्छ नि, दराजबाट त त्यो प्राइभेट ई मार्केट प्लेस भयो, त्यहाँ गएर रेट हेर्नुहुन्छ र सबभन्दा उपयुक्त लागेको सबभन्दा क्वालिटी भएको चिज किन्नुहुन्छ। अब सरकारले पनि त्यसै गरी एउटा वेबसाइट बनाउने, त्यसमा सामान लिस्टिङ गर्ने र चाहिएको सामान किन्ने भन्ने खालको ई मार्केट प्लेस पछिल्लो संशोधनमा ल्याएको छ। त्यसको सञ्चालन विकास गरेर सञ्चालन गर्छ त्यो प्रणालीको। यो सार्वजनिक खरिद अनुगमन कार्यालयले है, फेरि हामी त्यो कुरा पढ्दैछौँ अहिले यहाँनिर। सार्वजनिक निकायले राय परामर्श माग गरेमा राय परामर्श दिन्छ। जस्तो खरिद सम्बन्धमा कुनै सार्वजनिक निकायले कुनै राय अथवा परामर्श माग गर्छ भने त्यस्तो राय र परामर्श दिन्छ। खरिद सम्बन्धी वेबसाइट स्थापना गरी त्यसको सञ्चालन गर्छ। जस्तो बोलपत्र आह्वान गर्ने लगायतका यी काम गर्नको लागि हाम्रो सरकारी वेबसाइट छ, त्यो सरकारी वेबसाइटको यसले स्थापना गरेर सञ्चालन पनि गरिरहेको छ। बोलपत्रदाता वा परामर्श कार्यमा संलग्न भएका हुने कर्मचारीको लागि नियमित प्रशिक्षण कार्यक्रमको व्यवस्था गर्छ। जस्तो खरिदमा संलग्न हुने सरकारी कर्मचारीहरू हुन्छन्, तिनीहरूको चाहिँ क्षमता विकास हुने गरी यसले कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छ। यो थियो तपाईँको सार्वजनिक खरिद अनुगमन कार्यालयको काम कर्तव्य र अधिकार, एकदम इम्पोर्टेन्ट हो यो पनि एउटा। र अर्को चाहिँ यो कालो सूचीमा राख्ने, तपाईँले जान्नुपर्ने कुरा हो। नासु तहको इक्जाममा चाहिँ इम्पोर्टेन्ट हुनसक्छ, खरिदारमा अलिक कम इम्पोर्टेन्ट हुनसक्छ, अफिसरको साथीहरूले त यो जान्नै पर्छ। यो कालो सूचीमा राख्ने, फुकुवा गर्ने जस्ता कुराहरू सामान्यतया जान्नुपर्छ। अब कालो सूचीमा राख्ने भनेको कुरा चाहिँ के हो त भन्दाखेरि यो पनि खरिद अनुगमन कार्यालयले नै राख्छ। 3 वर्ष, 1 वर्षदेखि 3 वर्षसम्मलाई ब्ल्याकलिस्ट गर्छ कुनै निर्माण व्यवसायीले आचरण विपरीतका काम गर्यो भने अथवा कुनै तपाईँको गलत काम गर्यो भने अथवा त्यो चाहिँ ब्ल्याकलिस्टमा राखेर त्यो बेला खरिद सम्बन्धी काम गर्न नपाउने गरी त्यसरी राख्ने हो। अब देखाएको अवस्थामा बोलपत्रदाता, परामर्शदाता, प्रस्तावदाता, सेवा प्रदायक, निर्माण व्यवसायी वा व्यक्तिलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले 1 वर्षदेखि 3 वर्षसम्म कालो सूचीमा राख्न सक्छ भन्ने र के के अवस्थामा राख्छ भन्ने कुरा है, यो चाहिँ एकदम ध्यान दिनु होला, बुझे मात्रै पुग्छ र इक्जाममा चाहिँ तपाईँको दिमागमा चाहिँ राखेर हिँड्नु होला है। एउटा कुरा त आचरण विपरीतका काम गर्यो भने, जस्तो ऐन बमोजिमका भन्नु पर्थ्यो यहाँनिर, ऐन अथवा नियमावली बमोजिमका भन्नु पर्थ्यो, तर त्यो फेरि यहाँ दोहोऱ्याइराख्नु पर्दैन। आचरण विपरीत काम गरेको प्रमाणित भयो भने त्यस्तो बेला कालो सूचीमा राख्न सक्छ 1 वर्षदेखि 3 वर्षसम्म। अर्को कुरा भनेको चाहिँ उल्लेखित अवधि समाप्त भएपछि बोलपत्र संशोधन वा फिर्ता गर्न माग गर्यो भने, जस्तो बोलपत्र हाल्ने एउटा अवधि थियो, त्यो संशोधन गर्नलाई माग गर्न सक्ने एउटा अवधि थियो, त्यो अवधि सकिसक्यो, त्यस पछाडि चाहिँ उसले संशोधन गर्नको लागि माग गर्छ भने त्यो बेला पनि उसलाई ब्ल्याकलिस्टमा राख्न सकिन्छ। स्वीकृतिको लागि छनौट भएका बोलपत्रदाता वा प्रस्तावदाता वा सिलबन्दी दरबाव पत्रदाता खरिद सम्झौता गर्न आएन भने स्वीकृत भयो त्यो कुनै कन्ट्र्याक्टर, त्यो ठेकेदार भनौँ है, मैले चलन चल्तीको भाषामा यो प्रयोग गरिरहेको छु, तर यो स्ट्यान्डर्ड भाषा चाहिँ होइन है, फेरि ठेकेदार चाहिँ भन्नु हुँदैन। अब त्यसले अब मानौ पायो भनेपछि त्यो कन्ट्र्याक्ट पायो भने र त्यस पछाडि ऊ चाहिँ कन्ट्र्याक्ट गर्न आएन, सार्वजनिक निकायसँग सम्झौता गर्न आएन, उसले ठेक्का पायो तर सम्झौता गर्न आएन भने पनि ब्ल्याक लिस्टमा राखिन्छ। खरिद सम्झौतामा भाग लिन अयोग्य ठहरिने कुनै फौजदारी कसुरमा अदालतबाट दोषी ठहरियो भने, जस्तो खरिद सम्झौतामै भाग लिन नसकिने गरी तपाईँको कुनै सार्वजनिक निकाय चाहिँ अदालतले दोषी ठहर गरिदियो भनेपछि त्यो बेला चाहिँ यो ब्ल्याक लिस्टमा राखिन्छ। योग्यता ढाँटी वा झुक्क्याउनमा पारी खरिद सम्झौता गरेको कुरा प्रमाणित हुन आएमा, मैले अघि पनि भने जस्तो हामीले यति वर्ष काम गरेका छौँ भनेर झुटो विवरण दियो, अथवा हाम्रो यो मेरो कम्पनीको भ्यालुएसन यति छ भनेर झुटा विवरण दियो, अथवा मसँग यतिवटा उपकरण छ भनेर झुटो विवरण दियो, त्यसरी चाहिँ उसले खरिद सम्झौता गरेको रहेछ भने पनि उसलाई चाहिँ ब्ल्याक लिस्टमा राख्न सकिन्छ भन्ने कुरा हो ऐनमा भएको व्यवस्था। ऐन नियमावलीमा दुइटैतिर हेऱ्यो भने यी कुराहरू मैले समराइज गरेर लेखिदिएको छु, तपाईँहरूले इक्जाममा यसै गरेर लेख्न सक्नुहुन्छ। अब यहाँनिर कहिलेकाहीँ हामीले जान्नुपर्ने एउटा कुरा भनेको चाहिँ जस्तो ऐन अनुसार लागत अनुमान सम्बन्धी व्यवस्था लेख्नुहोस् भनेर सोध्न सक्छ। सार्वजनिक खरिद ऐन 2063 अनुसार लागत अनुमान सम्बन्धी व्यवस्था लेख्नुहोस् भनेर सोध्न सक्छ। यो लागत अनुमान भनेको चाहिँ कुरा सिम्पल कुरा छ, केही पनि होइन अप्ठ्यारो कुरो। जस्तो तपाईँ एउटा मोबाइल किन्दै हुनुहुन्छ होइन, आइफोन किन्दै हुनुहुन्छ अथवा सामसुङको कुनै फोन किन्दै हुनुहुन्छ भने अब तपाईँले त त्यो मोबाइलमा यति लाख, 2 लाख लाग्ने हो कि 3 लाख लाग्ने हो कि भन्ने कुरा थाहा पाउनुहुन्छ नि त। अब त्यो तपाईँको लागत अनुमान भयो कि मेरो फोनको लागत, मैले यो फोन किन्दैछु यसको लागत यो भयो। सार्वजनिक निकायले कम्प्युटर खरिद गर्छ भने उसले आफ्नो लागत अनुमान थाहा पाउँछ। सार्वजनिक निकायले बाटो बनाउँछ भने त्यो प्राविधिक विवरण बन्छ अथवा विभिन्न के अरे प्राविधिक आर्थिक लगायतका विभिन्न विवरणलाई गराएर उसले लागत अनुमान बनाउँछ। अन्त्यमा एउटा यो बाटो चाहिँ यति करोडमा बन्ने रहेछ भनेर लागत अनुमान बनाउँछ, त्यही कुरा हो। अब यो लागत अनुमान सम्बन्धी ऐनमा के व्यवस्था छ त भन्दा कुनै पनि खरिदको लागि तोकिए बमोजिम लागत अनुमान तयार गर्नुपर्ने, निर्माण कार्यको हकमा बाहेक 1 लाख रुपियाँसम्मको खरिदमा लागत अनुमान तयार गर्नुपर्ने। अब निर्माण कार्यमा चाहिँ यो प्रकृति अनुसार हुन्छ, जुनसुकै पनि हुनसक्छ। अन्यकोमा चाहिँ 1 लाख रुपियाँसम्मको रुपियाँभन्दा बढीको हुनुपर्थ्यो, गर्नु नपर्ने हो है। यो 1 लाखसम्मको चाहिँ हामीले लागत अनुमान तयार गर्नु पर्दैन, गर्नु नपर्ने। ल, योभन्दा माथिको लागत अनुमान बनाउनु पर्छ भन्ने कुरा। अब अर्को कुरा, मन्त्री परिषदको नर्म्स अनुसार लागत अनुमान बनाउनु पर्छ। मन्त्री परिषदले कुनै नर्म्स अथवा नर्म्स भनेको कुनै गाइडलाइन भनौँ न, अथवा कुनै तपाईँको एउटा ढाँचा, कुनै अथवा एउटा कुनै मान्यता जस्तो उसले बनाइदियो भने त्यसकै आधारमा चाहिँ लागत अनुमान बनाउनु पर्छ। कुनै खास कामको लागि खास नर्म्स आवश्यक परेमा कार्यालय प्रमुखले तयार गर्न लागि स्वीकृत गर्न सक्छ। मन्त्री परिषदले बनाएको भन्दा बाहेक अर्को कुनै नर्म्स आवश्यक पऱ्यो भने चाहिँ त्यस्तो सिचुएसनमा कार्यालय प्रमुखले बनाएर त्यस्तो नर्म स्वीकृत गर्नुपर्छ भन्ने कुरा हो। परामर्श सेवा अन्य सेवाबाट लागत अनुमान तयार गर्दा सम्बन्धित मन्त्रालयबाट र अन्य सार्वजनिक निकायको हकमा सो निकायको सर्वोच्च कार्यकारी निकायले स्वीकृत गरेको नर्म्स बमोजिम गर्नुपर्नेछ। परामर्श सेवा अथवा अन्य सेवाको चाहिँ लागत अनुमान बनाउँदाखेरि चाहिँ त्यो निकायको, त्यो सार्वजनिक निकायको सर्वोच्च कार्यकारी निकाय, जस्तो कुनै बोर्ड हुनसक्छ, कुनै सरकारी निकायको अथवा कार्यकारी निकाय भनेको मन्त्री परिषद हुनसक्छ, भनौँ न स्थानीय कार्यपालिका हुनसक्छ, त्यस्तोबाट चाहिँ त्यो स्वीकृत गराउनु पर्यो। नर्म्स तयार भएको नर्म्स सार्वजनिक खरिद अनुगमन कार्यालयमा अभिलेख तथा प्रकाशनको लागि पठाउनु पर्यो। अब सार्वजनिक खरिद अनुगमन कार्यालयमा हामीले चाहिँ यस्तो नर्म्स बनाएका छौँ, यस्तो लागतका लागि लागत अनुमान बनाउने सन्दर्भमा भनेर पठाइदिनु पर्यो। अब अर्को एउटा कुरा, यो पनि इम्पोर्टेन्ट नै छ, तपाईँहरूको सोध्न सक्ने मध्येकै कुरा हो यो। यो कुरा चाहिँ के छ त यहाँनिर भन्दाखेरिमा सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 अनुसार सार्वजनिक खरिद योजना सम्बन्धी व्यवस्था भनेर यहाँनिर बनेको छ। यो खरिद अनुमान सम्बन्धी व्यवस्था चाहिँ तपाईँको कहिलेकाहीँ त हामीलाई सोध्न सक्ने मध्येको एउटा कुरा यो पनि हो। यो चाहिँ के हो त भन्दाखेरिमा ऐन र नियमावलीमा भएको व्यवस्था अनुसार दुईटा कुरा हुन्छ। एउटा तपाईँको खरिद गुरु योजना बनाउनु पर्छ, मास्टर प्लान भन्छ सुरुमा। त्यो मास्टर प्लानको आधारमा खरिद गर्दाखेरि खरिद योजना बनाउनु पर्छ, जसलाई चाहिँ प्रोक्युरमेन्ट प्लान भन्छ अथवा खरिद प्लान भन्छ। यो भनेको कुरा के हो त भन्दाखेरिमा तपाईँ हामीले बुझ्नुपर्ने सामान्य नै छ, यो पनि कुरा केही पनि छैन। यो चाहिँ अब जस्तो कुनै सार्वजनिक निकायले खरिद गर्दैछ भने अब चाहिँ त्यो कुरामा चाहिँ उसले अब 1 वर्षभन्दा बढीको आयोजना, जस्तो 2-3 वर्षसम्म सञ्चालन हुने कुनै हाइड्रो पावर हो अथवा त्यस्तो हो भने चाहिँ अनिवार्य खरिद गुरु योजना बनाउनुपर्छ। त्यसको लागि मास्टर प्लान ठुलो खालको योजना बनाउनुपर्छ। र 10 करोडभन्दा माथिको जुनसुकै खरिदमा पनि चाहिँ गुरु योजना अनिवार्य तयार गर्नुपर्छ है। त्यो कुरा चाहिँ बुझ्नु होला यहाँहरूले, खरिद गुरु योजना सम्बन्धी व्यवस्था।
खरिद गुरु योजनामा के के कुरा उल्लेख गर्नुपर्छ भनेर कहिलेकाहीँ इक्जाममा सोध्यो भने चाहिँ त्यो खरिद गुरु योजनामा के के हुन्छ त भन्दा खरिदको प्रकार, हामीले के खरिद गर्ने हो, माल सामान हो कि निर्माण सेवा खरिद गर्दैछौँ कि, परिमाण कतिवटा हामीले कुनै अब मानव इक्विपमेन्ट अथवा कुनै सवारी साधन गाडी खरिद गर्दैछौँ भने 5वटा हो कि, मोटामोटी अनुमानित मूल्य कति छ, जस्तो 1 करोडको एउटाका हिसाबले 5 करोड हो कि, खरिद विधि के हुन्छ, मैले अघि भनेको छु माथि निर्माण अन्य सेवा र पर के अरे उसमा तपाईँको निर्माण सेवा, अन्य सेवा र माल सामानमा 11वटा विधि छन्, अर्कामा 2टा विधि छन्। ती विधिमध्ये कुन विधि भने अधिकतम प्रतिस्पर्धाको लागि खरिदलाई टुक्राइने वा प्याकेज बनाइने भए सो सम्बन्धी व्यवस्था। अब यो खरिदलाई टुक्राइने भनेको चाहिँ जस्तो कुनै मानौ तपाईँको एउटा सहरी एरियामा तपाईँ ढुङ्गा बिछ्याउँदै अथवा भनौँ न मार्बल अथवा भनौँ स्लेट बिछ्याउँदै हुनुहुन्थ्यो गल्लीहरूमा, कल्चरल ठाउँमा। अब त्यसलाई चाहिँ सुविधायुक्त बनाउने गरी एउटा गल्लीदेखि एउटा गल्लीसम्म एउटा आयोजना बनाउनु भयो, अर्को गल्लीदेखि अर्को गल्लीसम्म अर्को आयोजना बनाउनु भयो भने खरिदलाई टुक्राइने भनेको त्यही हो। र कहिलेकाहीँ चाहिँ प्याकेज अथवा कुन कतिवटा प्याकेजमा गर्ने, 4वटा कुरा एकै ठाउँमा राखेर गर्ने अथवा 4वटा बाटालाई एउटै प्याकेज मानेर ठेक्का लगाउने भन्ने कुरा नै हो यो। खरिद कारवाहीको मोटामोटी समय तालिका, कुन बेला टेन्डर आउँछ, कति समयमा मूल्याङ्कन हुन्छ, कति समयमा यो सम्झौता हुन्छ र कति समयमा काम सकिन्छ भन्ने कुरा हो। सार्वजनिक खरिद अनुगमन कार्यालयले खरिदको गुरु योजनामा समावेश गर्नुपर्ने भनी तोकेका अन्य कुराहरू भन्ने कुरा छ। यो खरिद गुरु योजनाको कुरा थियो, मैले अघि पनि भनेको छु। सबभन्दा ठुलो खरिद गर्नको लागि बनाउने ठुलो योजना भनेको खरिद गुरु योजना, त्यसका आधारमा खरिद योजना बन्छ। खरिद गुरु योजना बनिसके पछाडि चाहिँ वार्षिक खरिद योजना बन्छ। वार्षिक खरिद योजनामा के के हुन्छ त भन्दा वार्षिक 10 लाखभन्दा बढीको खरिद गर्नुपर्ने भयो भने चाहिँ खरिद योजना अनिवार्य बनाउनुपर्छ। र खरिद योजनामा चाहिँ निम्न कुराहरू हुन्छन्। एउटा खरिदको प्रकार, के के हामीले के खरिद गर्दैछौँ, मैले अघि नै भने प्रकारमा खरिदको सम्भावित प्याकेज के हो, कति लाखसम्म कति करोडसम्मको खरिदको प्याकेज हुनसक्छ, खरिदको विधि के हो, कुन विधिबाट हामीले खरिद गर्दैछौँ, अन्तर्राष्ट्रिय स्तरको बोलपत्र ल्याउँछौँ कि राष्ट्रिय स्तरको बोलपत्र ल्याउँछौँ कि सिलबन्दी दरपत्रबाट गर्दैछौँ कि, खरिदको समय तालिका कति हो, खरिद सम्झौताको किसिम के हो, कुन किसिमबाट हामी खरिद सम्झौता गर्छौँ भन्ने कुरा, यो इम्पोर्टेन्ट कुरा छ। यो माथिको कुरा खरिद योजना र गुरु योजना। अब अर्को एउटा इक्जाममा सोधिन सक्ने क्वेसन भनेको यो पनि सोध्न सक्छ, सार्वजनिक खरिद अनुगमन कार्यालयको काम पनि सोध्न सक्छ, अथवा यहाँनिर खरिद शाखा महाशाखा इकाइको काम, यो चाहिँ कार्यालयमा हुने हो है, त्यो चाहिँ माथि एउटा मात्रै हुन्थ्यो देशभरिको खरिद हेर्नको लागि। यो चाहिँ प्रत्येक कार्यालयमा खरिद शाखा महाशाखा इकाइ हुन्छ। जस्तो कसैले खरिद इकाइ भनेर राखेको हुनसक्छ आफ्नो कार्यालयमा, कसैले खरिद महाशाखा भनेर व्यवस्था गरेको हुनसक्छ। जस्तो कुनै कार्यालयमा प्रशासन शाखा भने जस्तै खरिद शाखा भने हो यो। सार्वजनिक निकायले खरिदको कार्यवस्तुको आधारमा छुट्टै खरिद महाशाखा शाखा वा इकाइ स्थापना गरी दिएको जिम्मेवारी तोक्नुपर्छ भनेको छ। सार्वजनिक निकायले खरिद शाखा अथवा महाशाखा बनाउनु पर्यो र निम्न जिम्मेवारी तोक्नु पर्यो। अब के जिम्मेवारी तोक्नु पर्यो त्यो खरिद शाखा महाशाखालाई भने त्यसलाई चाहिँ खरिद गुरु योजना र वार्षिक खरिद योजना तयार गरी अद्यावधि राख्ने जिम्मेवारी दिनु पर्यो। मैले अघि पनि भने खरिद गुरु योजना र योजना बारेमा अद्यावधिक भनेको त्यसलाई अपडेट गर्दै राख्ने हो। खरिद कारबाहीसँग सम्बन्धित काममा समन्वय गर्ने, जस्तो खरिदमा सार्वजनिक खरिद अनुगमन कार्यालय र आफ्नो कार्यालय समन्वय गर्ने होला, अथवा तपाईँको बोलपत्रदाता अथवा निर्माण व्यवसाय र निकायबीच समन्वय गर्ने होला, त्यो काम पनि यसले गर्छ। यो खरिद शाखा महाशाखाले गर्ने काम हो। खरिद माग सङ्कलन गरी स्वीकृतिको लागि अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्ने। जस्तो कुनै स्थानीय तह छ भने त्यसको वडामा चाहिँ के खरिद, अब कम्प्युटर खरिदको लागि माग भइरहेको छ भने त्यस्तो मागहरू सङ्कलन गरेर स्वीकृतिको लागि अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्नु पर्यो। बोलपत्र प्रस्ताव खोल्ने समितिको संयोजक भई यसले कार्य गर्दछ। यो शाखाले, यो शाखाको प्रमुखले हो खासमा यो काम गर्ने चाहिँ, तर यो बुझ्दाखेरि सामान्यतया शाखाले गर्छ। बोलपत्र अथवा प्रस्ताव खोल्ने भनेको थाहै छ हामीलाई, त्यो समितिको संयोजक भएर काम गर्छ। खरिद कारबाहीको अभिलेख राख्छ। खरिद कारबाहीको भनेको चाहिँ हाम्रो यो वर्ष यतिवटा खरिद भयो, यति रकमको खरिद भयो, यो यो विधिबाट भयो भन्ने कुराको अभिलेख राख्छ। म्याद थप, कार्य सम्पादन जमानत र प्रतिपत्रको अभिलेख राख्ने काम गर्छ। यो म्याद थप भनेको चाहिँ जस्तो कुनै कन्ट्र्याक्टरसँग अथवा कुनै निर्माण व्यवसायीसँग हामीले 6 महिनामा काम गर्ने गरी कन्ट्र्याक्ट सम्झौता गरेका थियौँ, 6 महिनामा उसले काम गर्न सकेन भने अब त्यसलाई 2 महिना थपिदिने, 8 महिना गराइदिने काम यसले गर्छ। कार्य सम्पादन जमानत भनेको चाहिँ यो तपाईँले धरौटी जस्तै बुझ्नुपर्ने हुन्छ। यो चाहिँ यो ठेक्का पाइसकेपछि त्यो निर्माण व्यवसायीले जमानत राख्छ केही पर्सेन्ट, त्यो ठेक्काको रकम 1 करोडको रकम भने त्यसको सर्टेन पर्सेन्ट चाहिँ जमानत राख्छ।
र यो दुईटा जमानत हुन्छ, एउटा तपाईँको बोलपत्रको जमानत हुन्छ जुन चाहिँ तपाईँको ठेक्का हाल्ने बेला नै सुरुमै राख्ने हो, र ठेक्का परिसके पछाडि राख्ने चाहिँ यो कार्य सम्पादन जमानत हो। अनि प्रतीत पत्रको अभिलेख राख्ने, प्रतीत पत्र भनेको चाहिँ जस्तो सार्वजनिक निकायमा त्यो कुनै ठेक्कामा भाग लिने व्यक्ति अथवा ठेक्कामा भाग लिने कुनै कम्पनीले प्रतीत पत्र राख्छ कि यो भनेको चाहिँ जस्तो ब्याङ्कमा गएर प्राइभेट ब्याङ्कमा मेरो चाहिँ यति नगद चाहिँ मैले यो निर्माण व्यवसायलाई दिन सक्छु अथवा प्रत्याभूत गरिदिन सक्छु भन्ने खालको एउटा प्रतीत पत्र हुन्छ, त्यही नै हो यो कुरा। ब्याङ्क ग्यारेन्टी पनि भन्छ चलन चल्तीको भाषामा। अर्को कुरा भनेको चाहिँ हामीले सोध्न सक्ने इक्जाममा भनेको बोलपत्रको सूचनामा के के कुराहरू खुलाउनुपर्छ उल्लेख गर्नुहोस् भनेर सोध्न सक्छ। र यो बोलपत्रको सूचनामा खुलाउनु पर्ने कुराहरू भनेर चाहिँ जस्तो हामीले यहाँनिर बोलपत्र आह्वान गर्ने सार्वजनिक निकायको नाम र ठेगाना खुलाउनु पर्यो, कुन निकायले खोलेको, जस्तो सडक विभागले खोलेको हो कि खानेपानीले खोलेको हो कि त्यो कुरा लेख्नु पर्यो। खरिद कार्यको प्रकृति र समयसीमा, माल सामान आपूर्ति गर्नुपर्ने स्थान, सेवा प्रदान गर्नुपर्ने वा निर्माण कार्य गर्नुपर्ने स्थान, खरिद कार्यको प्रकृति, खरिद कस्तो हो, कति लाखको हो, कति संवेदनशील हो, कहिलेसम्म गर्नुपर्ने हो, कुन ठाउँमा गएर यो काम गर्नुपर्ने हो, त्यो कुरा खुलाउनु पर्यो बोलपत्रमा। बोलपत्र जमानत आवश्यक पर्ने भएमा सोको रकम र मान्य अवधि, मैले अघि पनि भने एउटा कार्य सम्पादन जमानत हुन्छ, अर्को बोलपत्र जमानत। यो जस्तो ठेका हाल्नुभन्दा अगाडि नै बोलपत्र जमानत राखेर मात्रै त्यो टेन्डर पेश गर्न मिल्ने हो भने त्यो पनि लेख्नु पर्यो यो बोलपत्र सम्बन्धी सूचनामा। बोलपत्र सम्बन्धी सूचना भनेको चाहिँ तपाईँले सामान्यतया गोरखापत्रमा कुनै खानेपानी आयोजनामा बोलपत्र सम्बन्धी सूचना भनेर आउँछ नि, खानेपानी आयोजनाको फलाना यति यति यो कार्यालयको यति मितिसम्ममा यो आयोजनाको लागि ठेक्का आह्वान गरिएको छ भन्ने खालको पत्रिकामा आउने सूचना नै हो यो बोलपत्रको सूचना भनेको। बोलपत्र जमानत आवश्यक पर्ने भएमा बोलपत्र मान्य हुने अवधि, बोलपत्रको मान्य हुने अवधि कति समयसम्म जमानत मान्य हुन्छ, बोलपत्र सम्बन्धी कागजात वा पूर्व योग्यता सम्बन्धी कागजात पाइने स्थान, प्राप्त गर्ने तरिका र सो बापत लाग्ने दस्तुर। बोलपत्र पेश गर्नलाई कागजात चाहियो, कुनै कागजातमा भर्नु पर्यो विवरण। अब यो अहिले त डिजिटल भइसके पछाडि यो अनलाइनमै भरिन्छ सबै कुरो। बोलपत्र वा पूर्व योग्यता सम्बन्धी प्रस्ताव पेश गर्ने वा पठाउने स्थान, तरिका, अन्तिम मिति र समय। अब बोलपत्र कहाँ पठाउने, कुन प्रणालीमा पठाउने, कहाँ अपलोड गर्ने अथवा तपाईँको यो फिजिकल माध्यमबाट पठाउने भने कसरी पठाउने भन्ने कुराको चाहिँ लेख्नु पर्यो। बोलपत्र वा पूर्व योग्यता सम्बन्धी प्रस्ताव खोल्ने मिति, समय, स्थान र बोलपत्र खोल्ने समयमा बोलपत्रदाता वा निजको अधिकार प्राप्त प्रतिनिधिलाई आमन्त्रण गर्ने कुरा। अब त्यो बोलपत्र परिसके पछाडि त्यो सुरुमा गोप्य रूपमा बसेको हुन्छ, कसले कसले पढ्यो भन्ने कुरा खासै देखिँदैन। अब त्यो समय समाप्त भइसकेपछि, बोलपत्र हाल्ने समय समाप्त भइसके पछाडि कुन मितिमा बोलपत्र खोलिँदैछ, अब हामीले ठेक्का खोल्दैछौँ, त्यो के अरे त्यो आएको प्रस्तावहरू खोल्दैछौँ भन्ने कुरा त्यो लेख्नु पर्यो यसमा, त्यो मितिमा खोल्नेछ भनेर लेख्नु पर्यो। र प्रतिनिधिलाई आमन्त्रण गर्ने हो भने त्यो कुरा पनि उल्लेख गर्नु पर्यो। त्यो निकायको भनौँ न, त्यो बोलपत्रमा भाग लिने कुनै निर्माण व्यवसाय अथवा कुनै सामान माल सामान आपूर्तिकर्ताको। बोलपत्र जमाना सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस् भनेर कहिलेकाहीँ इक्जाममा सोध्न सक्छ, त्यति इम्पोर्टेन्ट चाहिँ छैन। कहिलेकाहीँ तपाईँहरूलाई खरिद ऐन अनुसार बोलपत्र जमाना सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस्, नियमावली अनुसार उल्लेख गर्नुहोस् भनेर सोध्न सक्छ। मैले छोटोमा लेखिदिएको छु। यो कुरा चाहिँ के छ त भन्दाखेरिमा बोलपत्रदाताले बोलपत्र साथ तोकिएको जमानत पेश गर्नुपर्दछ। देहाएको अवस्थामा बोलपत्र जमानत जफत हुन्छ भनेर लेख्नु पर्यो। यो चाहिँ यहाँनिर मैले जमानत सम्बन्धी मात्रै लेखेको छु, जमानत जफत सम्बन्धी व्यवस्था हो है। कुन कुन अवस्थामा बोलपत्र जफत हुन्छ। अब जस्तो बोलपत्र जमानत राखेको थियो भनौँ न, धरौटी राखेको थियो भनेर बुझ्नु न, सार्वजनिक खरिदमा संलग्न हुँदाखेरि उसले धरौटी राखेको थियो। अब त्यो के के काम गर्यो भने चाहिँ उसको धरौटी जफत गर्छ सार्वजनिक निकायले। तोकिएको अवधिपछि बोलपत्रदाताले बोलपत्र संशोधन गरेर माग गर्यो भने, अब यो फिर्ता हुँदैन भन्ने भन्दा पछाडि पनि यदि उसले माग गरेको छ भने चाहिँ उसको धरौटी जफत हुन्छ। शर्त बमोजिम खरिद गरेन भने, जस्तो उसले चाहिँ शर्त यो क्वान्टिटीको सामान ल्याइदिनु पर्ने थियो अथवा यो गुणस्तरको सामान ल्याउनु पर्ने थियो भनेको थियो, त्यो अनुसार उसले खरिद गरेन भने पनि उसको खारेज हुन्छ। बोलपत्रदाताले तोकिएको कार्य सम्पादन जमानत खरिद सम्झौता गर्ने म्यादभित्र दिन सकेन भने, अघि पनि भने मैले दुईटा जमानत हुन्छ, खरिदभन्दा के अरे बोलपत्र पेश गर्नुभन्दा अगाडि बोलपत्र जमानत हुन्छ र ठेक्का पाइसके पछाडि काम गर्नुभन्दा अगाडि कार्य सम्पादन जमानत राख्छ निर्माण व्यवसायीले, ब्याङ्कमा गएर त्यो के अरे आफ्नो जमानत राख्छ, जम्मा गर्छ। त्यो कुरा चाहिँ उसले यदि जमानत के अरे त्यो जम्मा गर्न सकेन भने उसको त्यो जफत हुन्छ, यो के अरे बोलपत्र जमानत जफत हुन्छ उसको।
माग भएको जानकारी दिँदा मूल्य वा सारभूत कुराहरू परिवर्तन गर्यो भने, कुनै सार्वजनिक निकायले कुनै विवरण माग गरेको थियो र उसले चाहिँ त्यसमा मूल्य परिवर्तन गरेर दियो अथवा सारभूत कुरा मुख्य कुराहरू चाहिँ उसले परिवर्तन गरेर दियो भने, झुक्क्यायो भने भनौँ न, उसलाई चाहिँ यो बोलपत्र जमानत जफत गरिन्छ। अर्को कुरा भनेको यहाँनिर आचरण विपरीतका कार्य गर्यो भने, ल यति कुरा हामीले बुझ्न पर्यो यो जमानत जफत सम्बन्धी व्यवस्था। यो पनि ठिकठाकै धेरै एकदम धेरै इम्पोर्टेन्ट चाहिँ होइन, तपाईँले बुझिराख्नुपर्ने कुरा चाहिँ हो। बोलपत्र मूल्याङ्कन सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस् भनेर इक्जाममा सोधिदिन पनि सक्छ, अलि भित्र गएर सोधेको सिचुएसनमा। त्यो भएर कसरी मूल्याङ्कन हुन्छ म सरर भन्छु, सुन्नुभयो हुन्छ यहाँनिर। अब बोलपत्रको परीक्षण पश्चात मूल्याङ्कन गरिन्छ। सुरुमा त बोलपत्रहरू सङ्कलन हुन्छन्, त्यसलाई जाँचिन्छ ठिक छ कि छैन भनेर, मितिभित्र आयो कि आएन भनेर, अथवा तोकिए बमोजिम आयो कि आएन भनेर हुन्छ र त्यसपछि त्यसलाई मूल्याङ्कन गरिन्छ। परीक्षण पश्चात ग्राह्य बोलपत्र मूल्याङ्कन समितिले मूल्याङ्कन गर्नुपर्छ। ग्राह्य भनेको चाहिँ जुन अब यो कानुन बमोजिम आएका हुन् अथवा आफूले सूचना आह्वान गरेको सूचना अनुसार आएका हुन्, तिनलाई चाहिँ अब मूल्याङ्कन समितिमा पठाउनुपर्छ। मूल्याङ्कन समिति छुट्टै हुन्छ फेरि त्यो ठेक्काको मूल्याङ्कन गर्नको लागि प्रत्येक सार्वजनिक निकायमा। एक खाम प्रणालीमा बोलपत्रदाताबाट पेश भएका बोल अङ्क भएको बोल अङ्कको औसत अङ्क एकिन गरी सबैभन्दा नजिकको र लागत अनुमानभन्दा बढी नभएको बोलपत्र छनौट हुन्छ भनेको छ। एक खाम प्रणाली भनेको चाहिँ खरिदमा दुईटा प्रणाली हुन्छन्, एउटा दुई खाम प्रणाली भन्छ, डबल इन्भेलप सिस्टम भन्छ, एउटा एक खाम प्रणाली भन्छ, सिङ्गल इन्भेलप सिस्टम भन्छ। यो एक खाम प्रणाली भनेको चाहिँ जस्तो एउटै खामभित्र तपाईँको दुईटा प्रस्ताव हुन्छ सार्वजनिक निकायको ठेक्का सम्बन्धी, एउटा आर्थिक प्रस्ताव हुन्छ भनेको चाहिँ मैले यति मूल्यमा यो बाटो बनाउँछु, अर्को प्राविधिक प्रस्ताव हुन्छ मैले पिच यति बाक्लो गरेर यो बाटो बनाउँछु। त्यो दुईटा कुराहरू उसले एउटै खाममा राखेर दिन्छ भने त्यसलाई सिङ्गल इन्भेलप भन्छ। त्यो दुईटा छुटछुटै खाममा, एउटामा आर्थिक प्रस्ताव एउटामा प्राविधिक राखेर दिन्छ भने त्यसलाई फेरि दुई खाम प्रणाली भन्छ। अब एक खाम प्रणालीमा बोलपत्रदाताबाट पेश भएको बोल अङ्कको औसत अङ्क एकिन गरी सबैभन्दा नजिकको र लागत अनुमानभन्दा बढी नभएको बोलपत्र छनौट गर्नुपर्छ। अहिले यो चाहिँ संशोधन भएको विषय हो है। जस्तो कि यहाँनिर के भन्छ, पहिला चाहिँ सबभन्दा कम अङ्क कबुल गर्ने हुन्थ्यो, 1 करोडको ठेक्का थियो, गर्दै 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 आएर जसले सबभन्दा कममा हाल्छ उसले ठेक्का पाउँथ्यो। अब 1 करोडको ठेक्का छ, हाल्नलाई कममै हाल्नु पर्यो, 1 करोडभन्दा माथि ठेक त्यो ग्राह्य हुँदैन, 1 करोडभन्दा कममै हाल्नु पर्यो। एउटाले 80 लाखमा हालेको छ, एउटाले 90 लाखमा हालेको छ, एउटाले 70 लाखमा हालेको छ, तिनवटा ठेक्का परेको छ। अब त्यो 80 90 र के अरे 80 90 र 70लाई एभरेज गर्दाखेरि त्यसलाई 80 90 80 प्लस 90 प्लस 70 गर्ने, डिभाइड बाई 3 गर्ने, त्यसको एभरेज एउटा मूल्य निस्किन्छ, त्यो 80 हुन्छ। र त्यो 80सँग नजिक जसले हालेको छ भनौँ न, अब 80सँग नजिक त 80 नै हुन्छ। कसैले अब मानौ अब त्यो यसै गरी दसको फरकमा त हाल्दैनन्, त्यो पाँचैवटाको एभरेज मूल्य निकाल्ने र त्यो एभरेजबाट सबभन्दा नजिकको, त्यो पनि कम अङ्कतिरको फेरि, जस्तो एभरेज आएको थियो 15 लाख रुपियाँ, एउटाले हाल्यो 15 लाख 1 हजारमा हाल्यो ठेक्का, अर्कोले 14 लाख 99मा हाल्यो भने त्यो 14 लाख 99 हाल्ने चाहिँ ठेक्का पाउँछ भने अब यो एभरेजको कुरा चाहिँ भनेको कुरा बुझ्नुभयो कि भएन तपाईँहरूले? जस्तो ठेक्का हालेको कुरामा चाहिँ जस्तो पाँचवटाले टेन्डर हाले, ठेक्का हाले, त्यो पाँचवटाको मूल्यलाई जोडेर 5ले डिभाइड गर्यो भने त्यसको एभरेज आउँछ। त्यो एभरेजमा सबभन्दा नजिक पर्ने, यो चाहिँ कम अङ्क कबुल गरेर ठेक्का पाउने प्रणालीबाट एभरेज अङ्क कबुल गरेर ठेक्का पाउने गरी अहिले हाम्रो खरिद ऐन नियममा संशोधन भएको छ। यो कुरा बुझ्नु पऱ्यो है, खरिद मूल्याङ्कनमा यो सोध्न सक्छ, यो बुझ्नुपर्छ यो कुरा। मैले यहाँ लेखिदिएको पनि छु, यो पनि हेर्नु होला र मैले भनेको कुरालाई फेरि रिपिट गरेर यो भिडियोलाई पछाडि गरेर हेर्नु होला। दुई खाम बोलपत्र प्रणालीमा पहिला प्राविधिक प्रस्ताव खोली माथिकै अनुसार मूल्याङ्कन गर्नुपर्छ। दुई खाम प्रणाली हो भने पनि पहिला प्राविधिक हेर्ने र प्राविधिकमा पास भएको, प्राविधिक प्रस्तावमा जुन पास हुन्छ त्यसपछि आर्थिक प्रस्ताव खोलेर यो कुरा हेर्नुपर्छ। आर्थिक र प्राविधिक प्रस्तावलाई अङ्कबार छुट्याएर बोलपत्र आह्वान भएकोमा लागत अनुमानभन्दा बढी अङ्क कबुल नगरेको उच्चतम अङ्क प्राप्त गर्नेलाई छनौट गर्नुपर्छ। जस्तो दुवै कुरा हेरिनेछ भन्ने गरी आर्थिक र प्राविधिकलाई हामी छुटछुटै हेर्छौँ र अङ्क दिएर हेर्छौँ भन्ने कुरा गरी ठेक्का आउँछ भने चाहिँ त्यो बेला यसरी हेर्नु पर्यो भन्ने कुरा हो। अब अर्को कुरा, हामी यो क्लासको अन्त्य अन्त्यमा छौँ, तपाईँहरू नआत्तिनु होला। यो सोध्न सक्ने क्वेसनहरू नै मैले यहाँ तयार पारेको छु। ल यो यति कुरा पढ्नुभयो भने चाहिँ तपाईँको केही पनि कुरा चाहिँ लगभग छुट्दैन। फेरि यो कुरा चाहिँ ढुक्क भएर बस्दा हुन्छ। यति पढेपछि हामीले कुनै पनि कुरा छुट्दैन। यो लास्टको एक दुईवटा कुराहरू चाहिँ इम्पोर्टेन्ट पनि छ है, यहाँ तपाईँ लास्टसम्म हेर्नु होला। बोलपत्र छनौट र खरिद सम्झौता भन्ने छ अर्को ऐन र नियमावलीमा भएको व्यवस्था। अब बोलपत्र छनौट गर्नु पर्यो पहिला, खरिद सम्झौता कसरी हुन्छ भन्ने कुरा। मूल्याङ्कनबाट छनौट भएको बोलपत्रदातालाई 7 दिनभित्र सार्वजनिक निकायले स्वीकृत गर्ने आशयको सूचना दिनुपर्छ भनेको छ। जस्तो मूल्याङ्कन गरियो, मूल्याङ्कन समितिले मूल्याङ्कन गर्यो र पास भयो भने चाहिँ अब त्यो पास भएको 7 दिनभित्रमा हाम्रो तिम्रो ठेक्का स्वीकृत भयो भन्ने कुराको चाहिँ तिमीले ठेक्का पायो भन्ने खालको सूचना दिनु पर्यो जसले बोलपत्र हालेको हो त्यसलाई। अब कुनै बोलपत्रदाता छनौट भएको सूचना हो बोलपत्रदातालाई अन्यलाई पनि दिनु पर्यो। अब त्यो एउटा बोलपत्रदाता छनौट भयो भन्ने कुराको जानकारी चाहिँ तिमीले हालेको ठेक्कामा चाहिँ फलानु चाहिँ छनौट भएको छ है भनेर त्यो अन्यलाई पनि दिनु पर्यो। अर्को कुरा भनेको चाहिँ सूचना दिएको 7 दिनभित्र कुनै बोलपत्रदाताले निवेदन नगरेमा बोलपत्र स्वीकृत गरी निजलाई 15 दिनभित्र सम्झौता गर्नको लागि सूचना दिनुपर्नेछ भनेको छ। यो भनेको कुरा चाहिँ जस्तो कुनै फलानु एबिसी तिनवटाले हालेका थिए, बी चाहिँ सिलेक्ट भएको थियो। अब त्यो सूचना दिइसक्यो ए र सीलाई पनि र 7 दिनभित्र बीले चाहिँ यो के अरे ए र सीले चाहिँ बी विरुद्ध मुद्दा हालेनन् अथवा कुनै मुद्दा हालेनन् भने चाहिँ 15 दिनभित्र सम्झौताको लागि सूचना दिनुपर्छ। मुद्दा हाल्ने भनेको चाहिँ जस्तो हामी योग्य, हामीभन्दा कम योग्य भएर पनि बीले चाहिँ ठेक्का किन पायो भनेर कुनै निवेदन हालेनन् भने 15 दिनभित्र ठेक्का सम्झौता गर्नको लागि चाहिँ सार्वजनिक निकायले सूचना दिनुपर्छ। अर्को कुरा यहाँनिर जान्नुपर्ने कुरा भनेको चाहिँ बोलपत्रदाताले सम्झौता गर्दा कबुल अङ्कको 5% कार्य सम्पादन जमानत दाखिला गर्नुपर्छ। मैले अघि पनि भनेको थिएँ यो कुरो तपाईँहरूलाई। बोलपत्रदाता अब छनौट भयो, कुनै कम्पनीले ठेक्का पायो भने अब काम सुरु गर्नुभन्दा अगाडि चाहिँ उसले मानव कति अङ्क कबुल गरेको थियो, 1 करोडको ठेक्कालाई 50 लाखमा कबुल गरेको थियो भने त्यसको 5% अब 2.5 लाख रुपियाँ भनौँ न, 2.5 लाख रुपियाँ चाहिँ उसले कार्य सम्पादन जमानतका रूपमा दाखिला गर्नुपर्छ सार्वजनिक निकायमा, भनेको ब्याङ्कमा लगेर दाखिला गर्ने, सार्वजनिक निकायकै खातामा दाखिला गर्नुपर्छ। तोकिएको अवधिमा खरिद सम्झौता गर्न नआएमा निजको बोलपत्र जमानत जफत गरी सो लगत्तै अर्को नगदको नजिकको अङ्क कबुल गर्नेलाई स्वीकृत गरी खरिद सम्झौता गर्नुपर्छ। मैले अघि पनि भने एभरेज गरिन्छ अहिले, जस्तो त्यो अब मानौँ मैले अघि उदाहरण दिएको थिएँ तपाईँहरूलाई, 15 लाख एभरेज छ भने 14,79,000 हाल्नेले पाउँछ भनेको थिएँ। त्यो 14,79,000 हाल्नेले पायो भनेपछि पायो, अब त्यो सम्झौता गर्न आयो भने आयो, यदि त्यो इनकेस आइदिएन भने अब 14 लाख अब मानौँ न 90,000तिरको अर्को थियो भने त्यसलाई ठेका दिएर त्योसँग सम्झौता गर्नुपर्छ। अब यहाँनिर तपाईँहरूले जान्नुपर्ने कुरा कहिलेकाहीँ चाहिँ परामर्श सेवाको खरिद सम्बन्धी व्यवस्था लेख्नुहोस्, खरिद ऐन नियमअनुसार सिलबन्दी दरपत्र सम्बन्धी व्यवस्था लेख्नुहोस् भनेर सोध्न सक्छ। यो चाहिँ छोटोमा सर्टकटमा कहिलेकाहीँ सोध्न सक्छ। परामर्श सेवाको खरिद सम्बन्धी व्यवस्था चाहिँ ऐन नियममा के छ भन्दाखेरिमा सार्वजनिक निकायबाट कुनै काम हुन नसक्ने भयो भने, जस्तो सार्वजनिक निकायले अब कुनै इन्जिनियरहरूको अभाव छ, उनीहरूले चाहिँ कुनै प्रोजेक्टको डिटेल रिपोर्ट तयार पार्न सक्दैनन्, त्यो किसिमको उनीहरूसँग विज्ञता छैन भने त्यस्तोमा परामर्श सेवाको खरिद गरिन्छ। दात्री पक्षसँगको सम्झौता बमोजिम वैदेशिक सहायताको स्रोतबाट खर्च बेहोरिने भयो भने पनि हामीले परामर्शदाताबाट सेवा प्राप्त गर्नुपर्छ। त्यस्तो बेला परामर्श सेवाको खरिद हुन्छ। जस्तो भनेको जापानको जाइकाले चाहिँ एउटा हाइवे बनाउनको लागि सरकारलाई अनुदान दिएको थियो। अब उसले परामर्शदाताबाट कुनै यस्तो खालको परामर्शदाताबाट हामीले सेवा लिनुपर्छ तपाईँले अनिवार्य भन्यो भने त्यो बेला परामर्श सेवाको खरिद हुने भयो। अर्को सिलबन्दी दरबार पत्र सम्बन्धी व्यवस्था, निर्माण कार्य, माल सामान र अन्य सेवाको खरिदमा सिलबन्दी दरपत्र आह्वान हुन्छ। राष्ट्रिय वा स्थानीय स्तरको समाचार पत्रमा कम्तीमा 7 दिनको सूचना दिएर सिलबन्दी दरपत्र प्रकाशन गरिन्छ। विद्युतीय खरिद प्रणालीबाट सूचना प्रकाशन गरेको हो भने चाहिँ अब अन्य माध्यममा प्रकाशन गरेर राख्नु पर्दैन। यो पनि पछिल्लो संशोधनले गरेको व्यवस्था हो। पहिला चाहिँ पत्रिकामा प्रकाशन गर्नै पर्थ्यो, अहिले चाहिँ विद्युतीय प्रणालीबाट गरेको खरिद हो भने खरिद अनुदान कार्यालयले त्यहाँ सूचना प्रकाशन गर्छ र यो चाहिँ फेरि पत्रिकातिर गएर छाप्नु पर्दैन भन्ने कुरा हो। अब कस्तो अवस्थामा सोझै खरिद गर्न सकिन्छ भन्ने कुरा एकदमै सम्भाव्य क्वेसन एउटा यो पनि हो है, यो सोध्न सक्छ, एकदमै हाइलाइट गरेर ध्यान दिनु होला। यहाँनिर तोकिएको रकमसम्मको फुटकर खरिद छ भने सामान्य खालको एउटा नियमले तोकेको सामान्य खरिदसम्मको फुटकर खरिद, जस्तो खुद्रा खरिदहरूमा भनौँ न, त्यस्तोमा चाहिँ यो लाग्दैन, सोझै खरिद गर्न सकिन्छ। यस्तोमा ठेक्का आह्वान गर्नु पर्दैन, सिधै गएर त्यो व्यक्तिबाट खरिद गर्न सकिन्छ र त्यसको पछि बिल सार्वजनिक बिल लिएर भुक्तानी गरे हुन्छ। खरिदको शर्त पुरा गर्ने परामर्शदाता एक मात्र भयो भने, जस्तो अरू धेरैले टेन्डर हालेका थिए, परामर्श के अरे प्रस्तावदाता चाहिँ एउटा मात्रैले शर्त पुरा गर्छ भने त्यो बेला सोझै खरिद गर्न सकिन्छ। खरिद गरिने माल सामान आपूर्ति गर्ने अधिकार एकमात्र आपूर्तिकर्तासँग भयो। जस्तो मानौँ न नेपाल सरकारले पेट्रोलियम पदार्थ खरिद गर्दैछ, विद्युत प्राधिकरणसँग मात्रै खरिद आपूर्ति गर्ने अधिकार छ नेपालमा पेट्रोलियम पदार्थ भने सोझै खरिद गर्दा हुन्छ त्यस्तो बेलामा।
तोकिएको सीमासम्मको प्रोप्राइटरी माल सामान भनेको चाहिँ जस्तो नियमहरूले जति सीमा तोकेको छ त्योसम्मको चाहिँ, जस्तो कुनै हामीसँग भएको ट्रक थियो, सरकारी निकायको ट्रक थियो, त्यो ट्रकको चाहिँ अथवा कुनै गाडीको चाहिँ पाटपूर्जा बिग्रियो भने त्यो निकायबाटै किन्ने माल सामान भनेको प्रोप्राइटरी माल सामान हो, त्यही कम्पनीको किनिन्छ नि त। त्यो चाहिँ अब हामीले तोकिएको सीमासम्म खरिद गर्न सकिन्छ सोझै। एक सार्वजनिक निकायले अर्को सार्वजनिक निकायबाट खरिद गर्दाखेरि पनि सोझै खरिद गर्न सक्छ। अब जस्तो नेपाल सरकारले नेपाल हाम्रो औषधि उत्पादन कम्पनी लिमिटेड छ नि, त्योसँग चाहिँ सिटामोल खरिद गर्नु पर्यो भने सोझै खरिद गर्न सक्छ। मन्त्री परिषदको निर्णय बमोजिम अन्तर्राष्ट्रिय स्तरको सभा सम्मेलन गर्दा सोझै खरिद गर्न सकिन्छ। जस्तो मन्त्री परिषदले कुनै मानौँ न सगरमाथा सम्मेलन आयोजना गर्ने भने अथवा कुनै खालको एउटा सम्मेलन आयोजना गर्ने भनेको छ भने त्यो बेला हामीले त्यो बेला होटेलमा कोठा लिनुपर्ने हुनसक्छ अथवा होटेलमा हल लिनुपर्ने हुनसक्छ, त्यो बेला सोझै खरिद गर्न सकिन्छ भनेर तपाईँले यति कुरा बुझ्नु पर्यो यो सोझै खरिद सम्बन्धी कुरामा। अब अर्को एउटा अति इम्पोर्टेन्ट कुरा भनेको एकदम सम्भाव्य र नयाँ कुरा भनेको चाहिँ सरकारी ई मार्केट प्लेस। मैले अघि पनि भने दराज टाइपको कन्सेप्टले हामीले बुझ्नुपर्ने हुन्छ यसलाई चाहिँ। सरकारी निकायले बनाउने एउटा मार्केट प्लेस हो, त्यहाँ उनीहरूले आफ्नो सामान लिस्टिङ गर्छन् र सरकारले उपयुक्त लागेको सामान चाहिँ सरकारी निकायले त्यहाँबाट खरिद गर्न सक्छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले स्थापना गरेको ई मार्केट प्लेसमा तोकिएको रकमसम्मको माल सामान वा सेवा सोझै खरिद गर्न सकिन्छ। उत्पादक, आपूर्तिकर्ता वा सेवा प्रदायकले त्यस्तो मार्केट प्लेसमा वस्तु र सेवाको मूल्य तथा विवरण राख्नुपर्छ। हामीले चाहिँ यस्तो वस्तु छ, यसको स्पेसिफिकेसन यो हो, यो कम्प्युटरको यति क्षमता हो अथवा यो गाडीको चाहिँ यति सिसीको गाडी हो भन्ने कुरा त्यहाँ राख्नुपर्छ। अर्को एउटा व्यवस्था भनेको चाहिँ उपभोक्ता समितिबाट खरिद गराउन सकिने व्यवस्था। यो पनि पटक पटक सोधेको छ है, तपाईँहरूले यो पनि हाइलाइट गर्नुपर्छ। तोकिए बमोजिम लागत अनुमान भएको देहाय बमोजिमको निर्माण कार्य चाहिँ उपभोक्ता समिति वा लाभग्राही समूहबाट गराउन सकिन्छ। उपभोक्ता समिति त तपाईँलाई थाहै छ। जटिल प्राविधिक क्षमता आवश्यक पर्दैन, सामान्य खालको बाटो बनाउँदा बनाउन, अब गोरेटो बाटो बनाउँदाखेरि उपभोक्ता समितिबाट गर्न सकिन्छ। प्राविधिक जटिल त्यसमा फेरि प्राविधिक क्षमता उनीहरूबाट चाहिँदैन, गोरेटो बाटो गएर कोदालोले खनेर बनाए हुन्छ। मितव्ययिता, गुणस्तरीयता, दिगोपना अभिवृद्धि हुने प्रकृतिको कार्य गर्दाखेरि जस्तो यो भनेको चाहिँ जस्तो मितव्ययी हुन्छ कुनै उपभोक्ता समितिबाट गर्दा उनीहरूले श्रमदान गर्न सक्छन् भने त्यस्तो बेला त्यो चाहिँ उपभोक्ता समितिबाट गराउन सकिन्छ। स्थानीय स्रोत साधन र सिपको उपयोग हुने कार्य छ भने जस्तो घरेलु स्लेटको प्रयोग हुन्छ, के अरे लोकल स्लेटको प्रयोग हुन्छ, त्यो स्लेट को आकार दिनको लागि स्थानीय जनशक्ति चाहिन्छ भने त्यस्तो बेला उपभोक्ता समितिबाट गर्न सकिन्छ। निर्माण कार्यको मुख्य उद्देश्य स्थानीय तहमा नै रोजगारीका अवसर दिने हो भने पनि त्यस्तो बेलामा हामीले उपभोक्ता समितिबाट कार्य गर्न सक्छौँ। निर्माण पश्चातको आयोजनाको मर्मत सम्भार तथा सञ्चालन उपभोक्ता समिति वा लाभग्राही समूहबाट हुन सक्ने अवस्था देखिन्छ भने जस्तो खानेपानी आयोजना छ, त्यसको ट्याङ्की मर्मत गर्नुपर्छ, बेला बेला सरसफाइ गर्नुपर्छ, त्यो चाहिँ उपभोक्ता समितिबाट हुने देखिन्छ भने त्यस्तो बेला हामीले उपभोक्ता समितिबाट काम गर्न सक्छौँ अथवा खरिद गर्न सक्छौँ भनेको कुरा हो। देहायको अवस्थामा अमानतबाट खरिद गर्न सकिन्छ। मैले अघि पनि भनेको छु, यो अमानत पनि एउटा खरिदको विधि हो। अमानत भनेको चाहिँ सामान्य मर्मत सम्भारको कार्य हो, सरसफाइको कार्यहरू हो। लागत अनुमान तयार गर्न कठिन हुने सामान्य प्रकृतिको मर्मत सम्भार, सानातिना नियमित कार्य हो, सरसफाइ जस्ता कार्य। जस्तो कुनै पुरानो मन्दिर छ, आजभन्दा 1000 वर्ष पुरानो मन्दिर, त्यसको चाहिँ हामीले के भन्छ त भन्दाखेरिमा त्यसको मूर्ति अथवा त्यसको परिसरमा सरसफाइ गर्नुपर्छ, एकदमै धुनुपर्छ, कलर लगाउनुपर्छ भने त्यो धुनलाई कति मूल्य लाग्छ भन्ने थाहा हुन्न नि त। त्यो बेला चाहिँ लागत अनुमान गराउन सकिँदैन भने अब त्यस्तो बेला चाहिँ हामीले अमानतबाट खरिद गर्न सक्छौँ। विद्यमान सेवा सञ्चालनमा बाधा नपुग्ने गरी सो सञ्चालनसँग जानकार व्यक्तिहरूबाट नै गर्ने गराउनु पर्ने भएमा, जस्तो यो भन्न खोजेको कुरा चाहिँ अब कुनै पुरातात्विक सम्पदा छ, त्यसको त्यो काठको टुडालहरू, त्यो माथि त्यो बुट्टाहरू देख्नु भएको छ होला, त्यो मूर्ति जस्तो भएको कुराहरू, त्यो बनाउने व्यक्ति चाहिँ अब अन्यले बनाउन सक्दैन, जस्तो कुनै ठेक्का लाएर कसैले आएर बनाइदिन सक्दैन र सीमित व्यक्तिहरूले त्यो काम गर्न सक्छन् भने त्यस्तो बेलामा चाहिँ त्यो अमानतबाट खरिद गर्न सकिन्छ। विशेष परिस्थिति सिर्जना भई तत्काल गर्नुपर्ने कार्य, जस्तो पहिरो आयो, पहिरोले कुनै भवनको एकपट्टिको कुनै पिलर धप्काइदियो, अब त्यो पिलर बनाउनलाई ठेक्का हाल्न थाल्यो भने भवनै जोखिममा पर्छ भने त्यस्तो बेलामा यो गर्न सकिन्छ। जोखिमपूर्ण तथा सुरक्षाको दृष्टिकोणबाट संवेदनशील कार्य गर्नु पर्यो भने पनि अमानतबाट खरिद गर्न सकिन्छ। जस्तो अब कुनै सेफ्टी, अब भनौँ न ढल सम्बन्धी कुनै तत्काल ढल खुलाउनु पर्ने छ, त्यस्तो बेलामा पनि यो काम गर्न सकिन्छ भन्ने कुरा हो। अब यहाँनिर हामीले यहाँसम्म हेर्दाखेरिमा सरसर्ती हामीले खरिदका विभिन्न विधिहरू हेऱ्यौँ, त्यो खरिद विधिको डिटेलमा पढ्यौँ। त्योभन्दा माथिपट्टि हामीले खरिद सम्झौता सम्बन्धी कुराहरू, बोलपत्र भनेको कुराहरू के हो, बोलपत्रमा के कुराहरू राखिन्छ, खरिद योजना के हो, गुरु योजना के हो, अनि त्यस पछाडि यो विभिन्न आचरण के हुन्, कालो सूचीमा कसरी राखिन्छ जस्ता कुराहरू पढ्यौँ। यहाँसम्म चाहिँ एकदम इम्पोर्टेन्ट। मैले यो भनेको कुराहरू चाहिँ सबै इक्जामको लागि सम्भाव्य क्वेसनहरू छन्, तपाईँहरूले एकदम नोटिस गरेर पढ्नु होला। यो ऐनको उद्देश्य पनि मैले यहाँनिर भनिदिएको छु। योभन्दा अघिल्लो यो खरिद कसरी हुन्छ, खरिद के हो, खरिदका विशेषता के हुन्, उद्देश्य के हुन्, महत्त्व के हो, समस्या के देखिएका छन् खरिदमा भन्ने कुराहरू चाहिँ मैले अघिल्लो क्लासमा पनि भनिसकेको छु। र यहाँनिर तपाईँहरूको यति भनिसके पछाडि मैले अब यो रेकर्डिङ चाहिँ रोक्छु र